आउनुभएका सबै पवित्र जनलाई, प्रभुका जनलाई हाम्रा मुक्तिदाता प्रभु यीशु मसीहको नाममा प्रेमी जय मसीह। अब हामी वचनको सेवालाई सुरु गर्छौँ र आजको वचनको सेवकाईको सम्बन्धमा हामी यशैया किताब 56 अध्यायको 6 र 7 पद हामी पढ्छौँ। Isaiah chapter 56 verse 6 and 7। यहाँनिर यस प्रकारले लेखिदिएको छ, Also the sons of stranger that join themselves to the Lord to serve him and to love the name of the Lord, to be his servant, everyone that keepeth the Sabbath from polluting it and taketh hold of my covenant, even them will I bring to my holy mountain and make them joyful in my house of prayer. Their burnt offerings and their sacrifices shall be accepted upon mine altar, for mine house shall be called an house of prayer for all people. हामी नेपालीमा पढिदिन्छौँ। यशैया किताब 56 अध्यायको 6 र 7 पदमा, अनि ती परदेशीका छोराहरू जसले उहाँको सेवा गर्नलाई र परमप्रभुको नाम प्रेम गर्नलाई उहाँका सेवकहरू बन्न भनी आफूलाई परमप्रभुसँग जोड्छन्, हरेक जसले विश्राम दिन अपवित्र नपारिकन त्यसलाई पालन गर्छ र तिनीहरू जसले मेरो बाचा बलियो गरी पक्रिराख्छन्, म तिनीहरूलाई नै मेरो पवित्र पर्वतमा ल्याउनेछु र मेरो प्रार्थना भवनमा तिनीहरूलाई आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र तिनीहरूका बलिदानहरू मेरो वेदीमाथि ग्रहण गरिनेछन्, किनकि मेरो भवन चाहिँ सबै जातिहरूका निम्ति प्रार्थनाको भवन कहलाइनेछ। आमीन। परमेश्वरले वचन पढाइमा हामीलाई आशिष दिएका हुन् अनि हामीसँग बात गरेका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाई निम्ति गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ धन्यको परमेश्वर, आज तपाईँ उच्च स्थानमा विराजमान हुनुभएको छ। स्वर्गमा तपाईँको सिंहासन छ, यो पृथ्वी तपाईँको चरणपीढी हो। यति महान परमेश्वर तपाईँ हुनुहुन्छ र पनि आज आफ्नो लोहरको मध्यमा बस्न तपाईँ रुचाउनुहुन्छ। यस कारण तपाईँले भन्नुहुन्छ, तिमीले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ ताकि म तिमीहरूको मध्यमा बस्न सकौँ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। यस कारण हामी हाम्रो जीवनमा भएका सबै अयोग्यता, कमजोरता, दुर्बलतालाई मानिलिन्छौँ। तपाईँले हामीलाई क्षमा गरिकन, आफ्नो रगतले एकपल्ट हामीलाई धोई पकाएर शुद्ध गरिकन तपाईँले आफ्नो निम्ति हाम्रो जीवनमा त्यो पवित्र स्थान तपाईँ आफै आफ बनाउने काम गरिदिनुहोस्, जसले गर्दाखेरि आज तपाईँको उपस्थितिलाई हाम्रो बिचमा हामी थाहा गर्न सकौँ। तपाईँले यसरी पनि भन्नुभएको छ, आज म नम्र अनि दीन हृदयमा बास गर्छु, एउटा उच्च अनि पवित्र स्थानमा बस्छु, साथै नम्र अनि दीन हृदयमा पनि बस्छु। यस कारण हामी तपाईँको चरणमा नम्रता अनि दीनतापूर्वक तपाईँको समक्ष आइकन हामी तपाईँको चरणमा पढ्छौँ। अब तपाईँले फेरि हामीलाई हाम्रो आफ्नो उपस्थिति हाम्रो बिचमा दिइकन तपाईँ महिमित होइदिने काम गरिदिनुहोस् निम्ति प्रार्थना गर्दछौँ। तपाईँले यसरी पनि भन्नुभएको छ, आज जहाँ कहीँ तिमीहरू मेरो नाममा एक दुईजना भेला हुन्छौ, म तिमीहरूको बिचमा उपस्थित हुनेछु। यदि हामी शरीरमा यसरी एक भइकन हामी जुट्न पाएका छैनौँ, तर पनि आज यो माध्यमबाट भइकन तपाईँले हामीलाई यस प्रकारले एकसाथ तपाईँको नाममा आज भेला गराउनु भएको छ। हामी तपाईँलाई धन्यवादमा हामी सबैजनालाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ र तपाईँको नाममा आज हामी यस प्रकारले भेला भएको कारणले गर्दाखेरि आज तपाईँको उपस्थिति हाम्रो बिचमा हामी चाहना गर्छौँ। प्रभु तपाईँ आइदिनुहोस् अब हाम्रो बिचमा र तपाईँले आफ्नो सिंहासनमा विराजमान बनिकन तपाईँको शिरत्व मुनि, तपाईँको प्रभुत्व मुनि, तपाईँको राजत्व मुनि रहिकन थोरै समय आज वचनको सेवकाईको सम्बन्धमा साथै तपाईँका छोराछोरी त्यहाँनिर जो पनि युकेमा छन् उहाँहरू मिलिकन आज यस प्रकारले फास्टिङसहित उहाँहरू प्रार्थनामा रहनेवाला छन्। यी सबैको निम्ति तपाईँले जुन पनि वचन आवाज आफ्नो सिंहासनबाट तपाईँले दिन चाहनुभएको छ, हामी त्यहीँ पुर्याउने काम गरिबक्सुनुहोस् र यसलाई तपाईँले प्रयोग गरिकन तपाईँले आफ्नो नाउँको महिमा लिने काम गरिदिनुहोस्। हामी जतिजना सुन्नेहरू छौँ, हामी पनि आफै आफूलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ, समर्पित हुन्छौँ। अब हाम्रो बिचमा आइकन तपाईँले आफ्नो आवाज हामीलाई दिने काम गरिदिनुहोस्। वचन निम्ति सबै प्रकारको अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै साथै अन्धकारका सबै देखिए शक्ति सेवकाईको विरुद्धमा छ, यसलाई तपाईँको सामर्थ्य नाममा बाँध्दै बिन्ती प्रार्थना धन्यवादको साथमा प्रभु येशूको नाममा चढाउँछौँ। आफ्नो महिमा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हवस् त, आजको हाम्रो प्रार्थनाको विषय छ प्रार्थनाको घर या त प्रार्थनाको भवन। यहाँनिर हामी यस अघि हामीले पढेको जो पनि भाग छ, यशैया किताब 56 अध्याय, यशैया किताब 56 अध्यायमा यहाँनिर यस प्रकारले प्रार्थनाको भवनको बारेमा कुरा गरिएको छ। 56 अध्यायको 7 पदमा, even them will I bring to my holy mountain and make them joyful in my house of prayer, प्रार्थनाको घर। त्यसो अलिक तल आइकन फेरि भन्छ, mine house shall be called an house of prayer for all people. सबै मानिसहरूको निम्ति मेरो घर चाहिँ आज प्रार्थनाको घर के गरिनेछ, कहलाइनेछ भनेर यहाँनिर लेखेको छ। अनि त्यहाँनिर एउटा शब्द जोडेको छ, त्यो चाहिँ हो माई, मेरो घर भन्दैछ प्रभुले। यो प्रार्थनाको भवन चाहिँ प्रभुको, उहाँको आफ्नो हो, उहाँको पोजिसनमा छ, यो उहाँको अधिकारमा छ। My house of prayer भन्दैछ। फेरि तल आइकन mine house shall be called an house of prayer, मेरो घर चाहिँ आज प्रार्थनाको घर के गरिन्छ, कहलाइनेछ भनेर यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। यसमा आज प्रभुले उहाँको प्रार्थनाको भवन जो पनि छ त्यो उहाँको, यो हाम्रो होइन, हाम्रो अधिकारमा छैन। यसमा उहाँले जब चाहनुहुन्छ त्यति बेला हामी उहाँको घरमा गइकन है, त्यो प्रार्थनाको भवनमा गइकन उहाँलाई आज हामी के गर्न सक्दछौँ, प्रार्थना हामी के गर्न सक्दछौँ, चढाउन सक्दछौँ। उहाँको अधिकारमा भएको घर, त्यहाँनिर आज हामीले के गर्नु परेछ, गइकन हाम्रो प्रार्थना मागहरू प्रभु थाहै आज हामीले के गर्नु परेछ, चढाउनु परेको छ। यसमा यो प्रार्थनाको भवनको लगाउमा तीनवटा कुराहरू हामी के गर्नेवाला छौँ, हेर्नेवाला। सबभन्दा पहिला the place of the house of prayer, प्रार्थनाको भवनको स्थान, जग्गा चाहिँ कहाँनिर छ है, त्यो कुरा हामी पहिलाचोटि हेर्नेवाला छौँ है। The place, त्यो जग्गा। त्यसो दोस्रो चाहिँ the purpose of the house of prayer, प्रार्थनाको भवनको जो पनि उद्देश्य छ, किन चाहिँ आज हामी प्रार्थनाको भवनमा हामी जुट्छौँ है, यो दोस्रो कुरा हामी पाउँछौँ। अनि तेस्रो कुरा the people of the house of prayer, आज त्यो प्रार्थनाको भवनमा चाहिँ कस्तो कस्तो जनहरू चाहिँ, कस्तो कस्तो मान्छेहरू चाहिँ बस्छ, अनि को चाहिँ आउनु सक्छ त्यो प्रार्थनाको भवनमा, त्यो जनको बारेमा, पिपलको बारेमा। The place, the purpose and the people in the house of prayer. प्रार्थनाको भवनमा आज त्यो स्थान कहाँनिर छ, अनि आज पर्पोज किन, अनि त्यसको बादमा है the people, ती मानिसहरूको जो चाहिँ त्यो प्रार्थनाको भवनमा के गर्न सक्दछ, जुट्न सक्दछ। अब पहिलो कुरा है, पहिलो कुरा के छ, the place है of the house of prayer. यहाँनिर 56 अध्यायको 7 पदमा यस प्रकारले लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। Even them will I bring to my holy mountain and make them joyful in my house of prayer. है, यो प्रार्थनाको भवन जहाँनिर छ त्यो जगत कहाँनिर रहेछ, माउन्टेनमा रहेछ, र पर्वतमा रहेछ। त्यो पर्वतमा परमेश्वरले एउटा घर बनाउनु भएको छ, अनि त्यहाँनिर चाहिँ हामी के गर्नुपर्छ, जानुपर्छ। त्यो जग्गा परमेश्वरले सबैभन्दा माथिल्लो स्थान उहाँले के गर्नुभएको छ, राख्नुभएको छ पर्वतमा, त्यो पनि सबभन्दा अल्गो पर्वतमा अरे। यहाँनिर यशैया किताब 2 अध्यायमा, यशैया किताब 2 अध्याय या त 3 अध्यायमा यहाँनिर हामी पाउँछौँ है। यशैया किताब 2 अध्यायमा रहेछ, 2 अध्यायको 2 पदमा, And it shall come to pass in the last days that the mountain of the Lord's house shall be established in the top of the mountains. है, सबभन्दा पर्वतको अल्गो पर्वतमा चाहिँ उहाँको घर चाहिँ आज के गरिन्छ, स्थापित गरिनेछ अरे। And shall be exalted above the hills and all nations shall flow into it. अनि सबै आज के छ अरे है, सबै पर्वतहरूभन्दा माथि त्यो उचालिनेछ। सबभन्दा माथिल्लो स्थानमा आज यो प्रार्थनाको भवनलाई, आज प्रभुको घरलाई आज हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। अनि 3 पदमा लेखेको छ, and many people shall go and say, come ye, let us go up to the mountain of the Lord, to the house of the God of Jacob. याकुबको परमेश्वरको घरमा हामी जाउँ। कहाँनिर? पर्वतमा आउँ, जाउँ हामी सबैजना पर्वतमा जाउँ। त्यहाँनिर याकुबको परमेश्वरको घर छ, जुन घरलाई चाहिँ परमेश्वरले हाउस अफ प्रेयर, प्रार्थनाको भवन उहाँले बनाउन के गर्नुभएको छ, चाहना गर्नुभएको छ। यसकारण त्यो जग्गामा हामी जानुपर्छ, त्यो पर्वतमा। अब त्यो पर्वत कस्तो खालको पर्वत हो? हामी भजन सङ्ग्रह किताब 48 अध्यायको 1 पदमा हामी यो कुरा पाउन सक्छौँ। भजन सङ्ग्रह किताब साम 48:1 verse 1 है, 48 अध्यायको 1 पदमा, Great is the Lord and greatly to be praised in the city of our God, in the mountain of his holiness. यो जुन पनि पर्वत छ, यो पर्वत कस्तो पर्वत रहेछ है, उहाँको पवित्रताले भरिएको पर्वत, उहाँको पवित्रताले बनिएको। आज के छ यहाँनिर है, त्यो पर्वतलाई आज हामी के गर्न सक्छौँ, पाउनु। जहाँनिर परमेश्वरले आफ्नो के गरेको छ, आज त्यहाँनिर प्रार्थनाको भवन उहाँले स्थापित गर्नुभएको छ। यसरी त्यहाँनिर हामीले लेखेको थिएँ है, आज हामी त्यहाँ के कहाँनिर जाउँ अरे, आज म तिमीलाई कहाँ ल्याउँछु अरे, त्यो पवित्र पर्वतमा भनेर त्यहाँनिर के गरेको छ, लेखेको हामी यहाँनिर देख्न सक्छौँ। यस कारण आज यो घर जो पनि छ है, यो घर चाहिँ आज पवित्रताले भरिएको। परमेश्वरको वचनले भन्छ पवित्रताले नै आज यो घर के गरेको छ, बनिएको छ अरे। यो घर त्यसको मतलब चारैतिर, यो घरको चारैतिर पवित्रता, पवित्रता मात्र। यसमा हामी भजन सङ्ग्रह किताब 93 अध्यायमा है, भजन सङ्ग्रह किताब 93 अध्यायको 5 पदमा यस प्रकारले लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 93 अध्यायको 5 पदमा यहाँनिर लेखेको छ, 93 अध्याय 93 verse 5 मा, Thy testimonies are very sure, holiness becometh thine house, O Lord, forever. Holiness becometh thine house भन्दैछ। कस्तो अद्भुत कुरा यहाँनिर छ है। पवित्रताले पो त्यो घर के गरेको रहेछ, बनिएको रहेछ है। पवित्रता नै त्यो घर, आज नेपालीमा लेखेको छ, पवित्रताले नै त्यो घरलाई के गर्छ अरे, सुहाउँछ भनेर के गरेको छ, लेखेको कुरा हामी त्यहाँनिर पाउन सक्छौँ। यस कारण यो पवित्रताले भरिएको घर। यस कारण परमेश्वरले भन्नुहुन्छ, म एउटा उच्च स्थानमा साथै पवित्र स्थानमा म के गर्छु, विराजमान हुन्छु। यशैया किताब 57 अध्यायको 15 पद, यशैया किताब 57 अध्यायको 15 पदमा यो कुरा हामी के हुन सक्छ, यहाँनिर लेखेको हामी पाउन सक्छौँ। यशैया किताब 57 अध्याय, यशैया किताब 57 अध्यायको 15 पदमा, For thus saith the high and lofty one that inhabited eternity, whose name is holy, I dwell in high and holy place. त्यो पवित्र पर्वतमा जहाँनिर परमेश्वरको भवन आज के गरेको छ, त्यहाँनिर आज यस प्रकारले है स्थापित भएको छ है। प्रार्थनाको भवन त्यो कहलाइनेछ भनिकन परमेश्वरको वचनले लेख्छ। त्यो चाहिँ कस्तो जग्गा रहेछ, पवित्र रहेछ। यस कारण पवित्रताको साथमा है आज के गर्नु छ, त्यो भवन आज के गर्नु छ, बनिएको कारणले गर्दाखेरि पवित्रताको साथमा आज हामी के गर्नुपर्छ, त्यो भवनमा आउनु। यस कारण प्रभु पनि जब उहाँ त्यो भवनमा जानुभयो, उहाँले के देख्नुभयो एकपल्ट त त्यो भवन त के भएको रहेछ, त्यहाँनिर त आमामा व्यापार धन्दा त्यहाँनिर किसिम किसिम भइरहेको रहेछ है। उहाँ त आज त्यहाँनिर गइरहनु भएको थियो, त्यहाँ गइकन उहाँले प्रार्थना गर्न चाहन्थ्यो, त्यहाँ गइकन उहाँले सङ्गति गर्न चाहन्थ्यो, पिताको साथको सम्बन्धमा उहाँ रहन चाहनुहुन्थ्यो। तर के भएछ त्यहाँनिर त यो प्रकारको अवस्था पो त्यहाँनिर आएछ। मत्तीको किताब 21 अध्यायमा यो कुरो लेखेको छ। मत्ती किताब 21 अध्याय, मत्ती किताब 21 अध्याय, 21 अध्यायको यहाँनिर प्रभु यीशु के गर्नुहुन्छ अब है, त्यो गधामा चढिकन बरु नम्र दीन बनिकन उहाँ के गर्नुभएछ, आइरहनु भएको छ है। अनि आउँदाखेरि त उहाँले त त्यो जग्गालाई त कस्तो पाउनुभयो, 21 अध्यायको मत्ती किताब 21 अध्यायको 12 पदमा 21 verse 12, And Jesus went into the temple of God and cast out all them that sold and bought in the temple, and overthrew the tables of money changers and the seats of them that sold doves, and said unto them, It is written, my house shall be called the house of prayer, but ye have made it a den of thieves. कस्तो अद्भुत कुरा यहाँ छ हैन। आज त्यो टेम्पलमा प्रभु गइरहेको थियो, त्यहाँ त के भइरहेछ, व्यापार धन्दा पो भइरहेको रहेछ। त्यहाँनिर आज के विभिन्न प्रकारका बेचबिखानका कुराहरू पो त्यहाँनिर के रहेछ भइरहेको, उहाँको भवन त एकदम अशुद्ध भएको छ। यसमा आज प्रभुले के गर्नुहुन्छ है, उहाँले आज भन्नुहुन्छ है, उहाँले के गर्नुहुन्छ, त्यो सबै अशुद्धतालाई, त्यो सबै प्रकारको त्यहाँ सबै त्यो टेबल सेबल है उहाँले के गरिदिनु भयो अरे, फालिदिनु भयो अरे, सबै उहाँले बेच्नेहरूलाई पनि धपाइदिनु भयो अरे। अनि उहाँले आफ्नो घरलाई के गर्नुभयो, पवित्र पार्नुभयो र भन्नुभयो, याद गर्नु तिमीहरूले, मेरो घर चाहिँ के होइन, व्यापारको घर होइन, यो घर चाहिँ के को हो, आज है मेरो पिताको प्रार्थनाको भवन हो। यो कुरो चाहिँ आज हामीले याद गर्नुपर्छ। त्यहाँनिर अशुद्धता अपवित्रता लिएर कहिले पनि हामी प्रभुको चरणमा के गर्नु सक्दैनौँ रे आउनु। यदि हामीले हाम्रो प्रार्थना चढाउनु पर्छ भने है आज परमेश्वर यस कारण यो कुरो यहाँनिर जो पनि मेरो घर चाहिँ प्रार्थनाको भवन कहलाइनेछ भनिकन प्रत्येक सुसमाचारमा लेखेको यो अद्भुत कुरा यहाँनिर हामी पाउँछौँ है। यो कुरालाई चाहिँ आज परमेश्वरले एकदम इम्पोर्टेन्स दिनुभयो। सबै कुरोले सबैजनाले यो कुरो थाहा पाउनुपर्छ। आज परमेश्वरको घर चाहिँ आज पवित्रताले भरेको जो पनि घर छ, यो त के को घर हो, प्रार्थनाको भवन। किन त्यो प्रार्थना त्यो पवित्र त्यहाँ छ भने मात्रै आज परमेश्वर के हुन सक्नुहुन्छ, उहाँ प्रवेश गर्नु। यस कारण मर्कुस किताब 11 अध्यायमा पनि आज फेरि त्यही कुरो त्यहाँनिर के गरेको छ, दोहोऱ्याएर त्यहाँनिर लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ है। मर्कुस किताब 11 अध्यायमा है, हामी यहाँनिर मर्कुस किताब 11 अध्यायमा यो कुरा हामी त्यहाँनिर लेखेको हामी पाउन सक्छौँ। 17 पदमा रहेछ, my house shall be called of all nation the house of prayer, सबै जातिहरू। तर तिमीहरूले त्यसलाई के गरेको छौ, डाकुहरूको ओडारपति तिमीले के गरेको छौ, बनाएको छ। लुका किताबमा पनि त्यही कुरो लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ है। लुका किताब 19 अध्यायमा पनि त्यही कुरो त्यहाँनिर के गरेको छ, लेखेको छ है। 19 अध्यायमा होला है, 19 अध्यायमा यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ है। यहाँनिर पनि आज मेरो घर तिमीले के गरेको छ है, आज एकदमै तिमीले डाकुको ओडार तिमीले बनाएको छ। यो घर त के हुन्छ, प्रार्थनाको भवन आज के गर्नेछ, कहलाइनेछ भने यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ। 19 अध्यायको 46 पदमा यो कुरो लेखेको हामी यहाँनिर देख्न सक्छौँ। It is written, my house is called the house of prayer, but you have made it a den of thieves. अनि यूहन्नामा आइकन पनि यहाँनिर आज प्रभुले भन्नुहुन्छ है, उहाँले सबै के गर्नुभयो, उहाँले एकदम सफा गरिदिनु भयो। अनि उहाँले भन्नुभयो त्यति बेला मेरो पिताको घर, त्यहाँनिर चाहिँ उहाँले पिताको घर भनेर के गर्नुभयो, त्यहाँनिर उहाँले प्रयोगमा ल्याउनु भयो। अब यहाँनिर 2 अध्यायको यूहन्ना रचित सुसमाचार 2 अध्यायको 16 पद उहाँले सबै त्यो आज टेबलहरू उल्टाइदिनु भयो, आज त्यहाँनिर धपाइदिनु भयो है। त्यसको बाद उहाँले भन्नुहुन्छ, take this things hence, make not my father's house an house of merchandise. मेरो पिताको घर जो चाहिँ आज प्रार्थनाको भवन हो, त्यसलाई तिमीले के गर्नु हुँदैन है, डाकु ओडार। आज हामीले के गरिरहेका छौँ, परमेश्वरको घरलाई आज यस प्रकारले, आज कुन प्रकारले हामीले प्रार्थनामा हामी जुटिरहेका छौँ, कुन प्रकारले हामी भेला भइरहेका छौँ, यो कुरा आज हामीले के गर्नुपर्छ, जान्नुपर्छ। यस कारण आज यहाँनिर हामी है त्यो शुद्धता, त्यो पवित्रता आज परमेश्वरले कसरी चाहना गर्नुहुन्छ त्यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। र 17 पदमा आइकन भन्छ, the zeal of thine house have eaten me up. तपाईँको घरको जलनले आज आजकल हामी प्रार्थनामा जब हामी आउँछौँ है, प्रार्थनामा जब हामी जुट्छौँ, त्यो एउटा घर त्यहाँनिर के गर्छ अरे, बनिन्छ अरे, जुन घरमा चाहिँ आज परमेश्वरले त्यो पवित्रता उहाँले के हुन्छ, चाहना गर्नुहुन्छ। त्यो जलन आज हाम्रो हृदयमा पनि हुनुपर्छ। आज त्यो पवित्रतालाई लिएर म यो प्रार्थनाको भवनमा आएको छु, यो कुरा आज हामीले के गर्नुपर्छ, जान्नुपर्छ। अनि यो बिल्डिङ जो भन्छ, बिल्डिङको कुरा गर्दा उहाँले के पो भन्नुहुन्छ 2 अध्याय 21 पदमा, but he spake of the temple of his body, शरीरको। त्यसमा मतलब यो शरीर आज परमेश्वरले के गर्नु चाहनुभएको रहेछ, आज उहाँको प्रार्थनाको भवन बनाउन चाहनुभएको छ। हामी एक एकजना व्यक्तिलाई परमेश्वरले त्यो घर उहाँले के गर्नु बनाउन चाहन्छ। यस कारण हाम्रो जीवनमा, हाम्रो यो शरीरमा हामी जो पनि जीवन आज हामी जिरहेछौँ, यो जीवनमा शुद्धता उहाँले के हुन्छ चाहनु। यस कारण परमेश्वरको वचनमा पहिलो कोरिन्थी है 3 अध्यायको 16 पदतिर त्यहाँनिर के गर्छ लेखेको छ है, मेरो जो पनि के छ यो तिमीहरूको जो पनि शरीर छ यो चाहिँ के हो, पवित्र आत्माको मन्दिर हो भनेको त्यहाँनिर के रहेछ लेखेको कुरा हामी के हुन सक्छ, पाउन सक्छ। यसमा त्यहाँ पवित्रता आज त्यो हाम्रो जीवनमा आज के हुनुपर्छ, हुनुपर्छ। र मात्र आइकन हामी परमेश्वरलाई के गर्न सक्छ अरे, हामी उहाँलाई प्रार्थना हामी गर्न सक्छ अरे। यहाँनिर भजन सङ्ग्रह किताब 66 अध्यायमा यो कुरो लेखेको छैन, भजन सङ्ग्रह 66 अध्याय, यस्तो जलन आज हाम्रो जीवनमा के हुनुपर्छ, हुनुपर्छ। 66 अध्यायको 18 पदमा, if I regard iniquity in my heart the Lord will not hear me. यसमा आज हामी प्रार्थनाको भवनमा हामी आएका छौँ। यो प्रार्थनाको भवनलाई परमेश्वरले आज कुन जग्गामा स्थापित गर्नुभएको छ है, सबैभन्दा अग्लो स्थानमा आज उहाँले जहाँनिर संसारको कुनै पनि इन्फ्लुएन्स त्यहाँनिर हुँदैन, कुनै प्रकारको प्रभाव त्यहाँनिर के गर्दैन, पर्दैन, पर्नु हुँदैन त्यो प्रकारको अवस्था। त्यो प्रकारले आज हामी के गर्नुपर्छ, प्रभुको चरणमा आउनुपर्छ। त्यो पवित्रता आज हाम्रो जीवनमा कायम राखेका अनर्थ कुराहरू हाम्रो जीवनमा है, यहाँनिर अधर्मका कुरा, इनिक्विटी भन्दैछ है, अधर्मको कुरा हाम्रो जीवनमा के गर्नु हुँदैन, हुनु हुँदैन। यस प्रकारको जीवन लिकन कहिले पनि हामी प्रभुको घरमा आइकन उहाँलाई हामी बिन्ती चढाउन सक्दैनौँ। प्रार्थना, तर प्रार्थनाको भवन चाहिँ कस्तो हुनुपर्छ है, आज त्यो होली माउन्टेन, त्यो पवित्र स्थानमा, पवित्र पर्वतमा आज त्यो स्थापित भएको कारणले त्यो पवित्रतालाई लिकन आज के गर्नुपर्छ, हामी प्रभुको चरणमा आइकन हामीले के गर्नुपर्छ है, प्रभुलाई आज हामीले धन्यवाद दियो। यस प्रकारले आज हामीले के गर्नुपर्छ है, प्रार्थनामा आज हामी के गर्नुपर्छ, आउनुपर्छ। यहाँनिर यो प्लेस अफ है आज के छ है, यहाँनिर यो कुरा त्यहाँनिर गरेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ, प्लेस अफ प्रेयर है। अब दोस्रो कुरा छ पर्पोज अफ प्रेयर है। आज जो पनि प्रार्थनाको जो पनि उद्देश्य छ त्यो उद्देश्यको बारेमा अब फेरि हामी के गर्छौँ हेर्ने। यो दोस्रो हाम्रो पोइन्ट हुन्छ। हामी छिटो छिटो गरिकन हामी हेर्दै जान्छौँ है, समयलाई याद गरिकन। म घडी अहिले अलिकति मिलाउँ है। अब दोस्रो कुरा हामी पाउँछौँ, the purpose of the house of prayer, प्रार्थनाको भवनको उद्देश्य। हामीले प्रार्थनाको भवनको जग्गाको बारेमा मलाई थाहा भयो, एउटा पवित्र स्थानमा आज के गर्नु चाहिँ स्थापित भएको हुनुपर्छ। आज हाम्रो हृदय, आज परमेश्वरले यो उहाँको प्रार्थनाको भवन उहाँले बनाउन चाहनुभएको खण्डमा हाम्रो हृदयमा यस्ता कुनै अपवित्रता, अशुद्धता हुनु हुँदैन, अनर्थ कुरा, अधर्मको कुरा हुनु हुँदैन है। र मात्र आज पवित्र भइकन हामीले प्रभुलाई प्रार्थना चढायौँ मात्र त्यो प्रार्थनाको उत्तर आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यसमा यहाँनिर अब हामी दोस्रो कुरो हेर्न जान्छौँ, the purpose of the house of prayer. परमेश्वरको आज यस प्रकारले यो जो पनि आज घर प्रार्थनाको भवनको उद्देश्य चाहिँ के हो है, यहाँनिर हामी यशायाह किताब 56 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। 56 अध्यायको 7 पदमा त्यहाँनिर लेखेको छ, even them will I bring to my holy mountain and make them joyful, make them joyful in my house of prayer, and their burnt offerings and their sacrifices shall be accepted upon mine altar, for mine house shall be called an house of prayer for all people. है, यहाँनिर दुईटा उद्देश्य हामी पाउँछौँ। एउटा उद्देश्य के छ है, make them joyful in my house of prayer. प्रार्थनाको भवनमा प्रभुले हामीलाई त्यो आनन्दलाई उपभोग गरेको उहाँले के हुन्छ अरे चाहना। प्रार्थनाको भवनमा हामी आएपछि, हामीले प्रार्थना गरेपछि त्यो आनन्द हाम्रो जीवनमा के गर्नुपर्छ, आउनुपर्छ है। र मात्र आज त्यो प्रार्थनाको भवनको उद्देश्य त्यहाँनिर के हुन्छ, पुरा हुन्छ। किन आज त्यो उद्देश्य हामी त्यहाँनिर के हुन सक्छौँ, देख्न। दोस्रो उद्देश्य हामी पाउँछौँ, their burnt offerings and their sacrifices shall be accepted upon mine altar. हाम्रो प्रार्थना चाहिँ के हुनुपर्छ, स्वीकार गरिने लायकको हुनुपर्छ। आज हामीले प्रार्थना गरेको त यो स्वीकार भइहाल्नुपर्छ, परमेश्वरले यसलाई एक्सेप्ट गरिहाल्नुपर्छ है। र त्यसको उत्तर हामीले के गर्नुपर्छ, पाउनु। यो प्रार्थनाको भवनको उद्देश्य चाहिँ यो है। यो दुईटा उद्देश्य यानि हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। पहिलो उद्देश्य हामीले के देख्यौँ है, make them joyful in my house of prayer. परमेश्वरले आफ्नो प्रार्थनाको भवनमा ल्याइकन हामीलाई उहाँले आनन्दित तुल्याउनुहुन्छ। यस कारण उहाँले भन्नुहुन्छ है, आउनुहोस् त यूहन्ना रचित सुसमाचार, यूहन्ना रचित सुसमाचार 14 अध्याय यूहन्ना रचित सुसमाचार 16 अध्यायको 24 पदमा यो कुरा के गरेछ लेखेको हामी देख्न सक्छौँ। आजसम्म तिमीले केही पनि मागेको छैनौ है, माग, तिमीले के गर्नेछौ, पाउनेछौ र तिम्रो आनन्द। यहाँ 16 अध्यायको 24 पदमा 16:24, hitherto have ye asked nothing in my name, ask and ye shall receive that your joy may be. प्रार्थनाको भवनमा आउँदाखेरि प्रभुले यस प्रकार हामीलाई आनन्दित उहाँले तुल्याउन चाहनुहुन्छ है। हामीले माग्नुपर्छ, माग्दाखेरि प्रभुले दिनुहुन्छ है, अनि दिएपछि हाम्रो आनन्द के हुन्छ, पुरा हुन्छ। यस प्रकारले आज प्रभुले हामीलाई हाम्रो त्यो आनन्द, यस्तो खालको आनन्द उहाँले दिनुहुन्छ, त्यो आनन्द अब कसैले पनि खोसेर हामी प्रार्थनाको भवनमा आएपछि प्रार्थना गरिसकेपछि जाँदाखेरि हामी निराश भएर जानु हुँदैन, हामी के हुन्छ, आनन्दित भएर जानुपर्छ। त्यो आनन्दले कस्तो आनन्दले अरे, यहाँनिर यही 16 अध्यायको 22 पदमा लेखेको छ, 22मा, and ye now therefore have sorrow, but I will see you again, and your heart shall rejoice, and your joy no man taketh from you. यस्तो खालको आनन्द अरे, जस्तै हाम्रो जीवनबाट अब कसैले पनि के गर्नु सक्दैन, खोसेर। हाम्रो हृदय नै आनन्दले के हुन्छ, भरिन्छ। प्रार्थनाको भवनमा आउँदाखेरि हामी शोकित हृदय लिएर आएको छ भने हामी के हुन्छ, आनन्द। कस्तो खालको आनन्द अरे है, त्यो कुरो, त्यो आनन्दले चाहिँ पहिलाको जुन शोक छ त्यसलाई पनि के गर्छ अरे, बिर्सिदिन्छ अरे क्या है। 21 पदमा, 16 अध्यायको 21 पदमा, a woman when she is in trouble, मलाई त्यो नेपाली बाइबल दियो, डबल हुने रहेछ कि है। यूहन्ना रचित सुसमाचार 16 अध्यायको यहाँनिर है, अब 21 पदमा, 21 पद, स्त्री प्रसुति वेदना हुँदा शोकित हुन्छ किनकि उसको घडी आइपुगेको हुन्छ। तर बालक जन्मन साथ संसारमा एउटा मानिसको जन्म भन्ने आनन्दको कारणले गर्दाखेरि त्यस व्यथालाई फेरि सम्झना गर्थे। त्यस्तो खालको आनन्द प्रभुले हामीलाई दिनुहुन्छ। हामी शोक र चिन्ताले भरिकन हामी प्रभुको भवनमा आउँछौँ। आज कतिवटा समस्याले भरिकन हामी प्रभुको जीवनमा आउँछौँ, व्याकुलता लिएर हामी प्रभुको भवनमा के गरेको हुन्छौँ, आएका हुन्छौँ। तर प्रभुले जब है हामी प्रार्थनाको भवनमा आउँछौँ, त्यो प्रार्थनाको उत्तर प्रभुले दिनुहुन्छ अरे, हाम्रो आनन्द यति साह्रो बढाउँछ, त्यो अघिको शोक त कता जान्छ जान्छ अरे। एउटा स्त्रीको बारेमा हामीले सुनिरहेछौँ नि सधैँ, कसको बारेमा, हन्नाको बारेमा है। हन्नाको बारेमा हामी सुन्छौँ यहाँनिर, हन्ना प्रार्थना गर्न आइ अरे है, बडो व्याकुलताको साथमा हृदयको वेदना लिएर उसले प्रभुको समक्ष आइकन के गरी अरे, प्रार्थना गरी अरे है। त्यसको बादमा जब ऊ त्यो भवनबाट फर्केर गए, फर्केर जाँदै ऊ कहिले पनि उसको अब चेहरा के भएन अरे, उदास भएन भनेर त्यहाँनिर के गरेछ लेखेको कुरा हामी पाउँछौँ। पहिला शमूएल किताब एक अध्यायको यहाँनिर 16 पदमा है, यहाँनिर उसले भन्दैछ, मेरो गुनासो र मेरो चित्त दुखाइबाट है मैले प्रार्थना के गरेको छु, गरिरहेको छु है। अर्को त्यहाँनिर अर्को पदमा त्यहाँनिर भन्छ है, मैले मेरो मन नै परमप्रभुको सामु आज पोखिदिएको छु, म एउटा दुखित भएको स्त्री हुँ है। त्यसो भए यहाँनिर है 11 पदमा त्यहाँ लेखेको छ, यदि तपाईँले साँच्ची नै आफ्नो दासीको दुःख हेरेर, यसमा एउटा दुःख लिएर, शोक लिएर, सन्ताप लिएर, अब के गर्थ्यो, चित्त दुखाइ लिएर, गुनासो लिएर आज के गर्थ्यो, हन्ना प्रभुको घरमा आएको थियो, प्रार्थनाको भवनमा के गरेको थियो, आएको थियो। 18 पदले के भन्छ त उसले यहाँनिर है, जब उसले यो कुरो अब थाहा पाउँछ कि प्रभुले मेरो प्रार्थनालाई सुन्नुभएको छ है, तिमीले उहाँबाट मागेको तिम्रो बिन्ती मन्जुर गरून् भनेर एलीले जब त्यहाँनिर भन्छ, भन्दाखेरि त्यहाँनिर 18 पदको अन्तिम भागमा आइकन भन्छ, उनको चेहरा अब उसो फेरि उदास रहेन। यस प्रकारको आनन्द खुसी आज प्रभुले के हुन्छ आज दिनुभएको कुरा यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ है। यस प्रकारको आनन्द प्रभुले दिनुहुन्छ। अब अहिलेको जुन समय छ, यो समय के को समय छ अरे, अब शोकको सुरुवातको समय भएको छ है। अन्तिम दिनमा हामी जिरहेको छौँ। यो कोभिड-19 ले गर्दाखेरि अब के भएको छ, यो शोक सुरु भएको छ अरे। हो नै हो रहेछ नि त है। अब यो शोक के भयो, महामारी आयो, कतिवटा राज्य देश देशमा यसले के गर्यो, आज दखल गर्यो। फेरि अहिले फेरि के आउँदैछ यहाँनिर हाम्रोमा त उता यहाँनिर के आउँदैछ, हाम्रो कतिवटा जग्गाहरूतिर त्यहाँनिर सल्लाह पनि आएर विपत्तिमाथि विपत्ति अब है। यो प्रकारको आज अब दुःखको सुरुवात अब के भएको छ, सुरु भएको छ। तर प्रभुले आज हाम्रो शोकलाई के गर्नुहुन्छ, उहाँले परिणत गर्न चाहनुहुन्छ आनन्दमा। यस्तो आनन्द है, जुन आनन्दमा चाहिँ हामी सधैँ नै के हुन सक्छौँ, बनिकन हामी के हुन सक्छौँ, रहन सक्छौँ। मत्ती किताब 24 अध्याय, मत्ती किताब 24 अध्यायमा यो प्रकारले यहाँनिर लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। मत्ती किताब 24 अध्यायमा है यहाँनिर यस प्रकारले के रहेछ लेखेको कुरा हामी यहाँनिर देख्न सक्छौँ। यहाँनिर के लेखेको छ भने है, अब यो शोकको के हो, सुरुवात हो भनिकन यहाँनिर के गरेको छ लेखेको हामी देख्न सक्छौँ 7 पदमा। किनभने जाति जातिको विरुद्धमा उठ्नेछन् र राज्य राज्यको विरुद्धमा, अनि ठाउँ ठाउँमा अनिकाल, त्यसको बादमा महामारी र भुइँचालोहरू आउनेछन्। तर यी सबै पीडाहरूको के हो, सुरु हुन् भनेर यहाँनिर लेखेको कुरा हामी देख्छौँ। अब हाम्रो शोकको सुरु भयो। अब हामी है सधैँ नै आज केही न केही भइहाल्छ, शोकमा हामी परिहाल्छौँ। केही न केही हुन्छ दुःख त्यहाँनिर हुन्छ, केही न केही हुन्छ कठिनाइ त्यहाँनिर हुन्छ, केही न केही हुन्छ महामारी त्यहाँ, इत्यादि कुराहरू अब यसको सुरुवात अब के भएको छ। तर प्रभुले भन्नुहुन्छ यी सबै कुराहरू प्रभुको लोकहरूको निम्ति चाहिँ, जो प्रार्थनाको भवनमा आउँछन्, प्रार्थनाको भवनमा आएको उनीहरूले प्रार्थना गर्छन् है, उनीहरूको निम्ति चाहिँ आज के छ है, आज हामी के देख्छौँ, यो शोक जो पनि छ थोरै समय निम्ति मात्र अरे, त्यसको बादमा आनन्दमा के हुन्छ, यो परिणत हुन्छ। यस कारण आज प्रभुले प्रार्थनाको भवनमा ल्याइकन उहाँले आज हामीलाई आनन्दित उहाँले के हुन चाहन्छ, तुल्याउनु उहाँले चाहनुहुन्छ। भजन सङ्ग्रह किताब 30 अध्याय, भजन सङ्ग्रह किताब 30 अध्यायको 5 पद, 30:5, किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ, रुवाई रातभरि रहला तर बिहानै आनन्द आउँछ है। यो प्रकारले यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यस कारण आज प्रभुले हाम्रो जो पनि आज उहाँको भवनमा ल्याइकन यो उद्देश्य यो हो, प्रार्थनाको भवनमा आउँदाखेरि चाहिँ या त हामी जब प्रार्थनामा समय व्यतीत गर्छौँ, व्यक्तिगत तौरमा, पारिवारिक तौरमा, मण्डलिक तौरमा, फास्टिङ प्रेयर या त है कुनै पनि प्रार्थना जब हामी गर्छौँ, सबै प्रार्थनाहरूको बादमा हाम्रो चेहरा चाहिँ कहिले पनि उदासीन हुनु हुँदैन, हामी आनन्दित हृदयले अब प्रभुले मेरो प्रार्थना पक्का सुन्नुभयो, त्यो आनन्दलाई लिइकन हामी के गर्नुपर्छ, प्रभुको घरदेखि हामी निस्केर जाने। यो प्रकारले आज हाम्रो जीवनलाई अनि त्यो आनन्द चाहिँ कसैले पनि के गर्नु सक्दैन अरे, खोज्न सक्दैन अरे। यो प्रकारले हामी यहाँनिर के गर्नु सक्छौँ देख। अब दोस्रो जो पनि हामी यो उद्देश्य हामी यहाँनिर पाउँछौँ है, यहाँनिर हामीले यशायाह किताब 56 अध्यायबाट हामीले हेरिरहेको थियौँ। पहिलो जो पनि उद्देश्य परमेश्वरको प्रार्थनाको भवनको जो पनि उद्देश्य छ, यो उद्देश्य चाहिँ के छ अरे है, हामीलाई आनन्द दिनु। दोस्रो चाहिँ आज यहाँ हामी के देख्छौँ, हाम्रो प्रार्थना जो पनि छ यो चाहिँ एक्सेप्टेड, स्वीकार हुन्छ। यस कारण यो प्रकारले आज हामीले के गर्नुपर्छ, परमेश्वरको समक्ष आइकन हामीले प्रार्थना आज हामीले के गर्नुपर्छ, गर्नुपर्छ, जो चाहिँ आज परमेश्वरको समक्ष के हुन्छ, स्वीकार्य हुन्छ, परमेश्वरको समक्ष स्वीकार गरिने है। यहाँनिर हामी एउटा प्रार्थनाको कुरा हामी यहाँनिर देख्न सक्छौँ। तिमीहरूको बलिदानहरू यहाँनिर भनेर के सेक्रिफाइसहरू, अफरिङहरू भनेर त्यहाँनिर के रहेछ लेखेको छ। यो कुरा प्रकाशको किताबमा, प्रकाश किताब 8 अध्यायमा, प्रकाश किताब 8 अध्यायमा पनि हामी यो कुरो के गर्छौँ लेखेको त्यहाँनिर पाउँछौँ। कसरी यो एक्सेप्टेड हुन्छ है, यहाँनिर 8 अध्यायको 3 पदमा लेखेको कुरा हामी पाउन सक्छौँ। And another angel came and stood at the altar, having a golden censer. There was given unto him much incense, that he should offer it with the prayer of all saints upon the golden altar which was before the throne, and the smoke of the incense which came with the prayers of the saints ascended up before God out of the angel's hand. परमेश्वर कहाँ त्यो के गर्छ, पुग्छ। परमेश्वरले एक्सेप्ट गर्छ हाम्रो प्रार्थना, त्यो प्रकारले पनि एक्सेप्ट हुनुपर्छ है, स्वीकार्य हुनुपर्छ। आज हामीले कुन प्रकारले प्रार्थना गरिरहेका छौँ? आज परमेश्वरको वचनले यस प्रकारले हामीलाई भन्छ। आउँछ यहाँनिर यो यशायाह किताबमा त्यहाँनिर 57 अध्यायमा आइकन त्यहाँनिर उपवाससहित गरिएको प्रार्थनाको विषयमा त्यहाँनिर के गरेको छ, पुरा गरेको छ। हामी त कसरी प्रार्थना गरिरहेका छौँ, यो कसरी एक्सेप्ट हुन्छ? यस कारण आज यो कुरा हामीले के गर्नुपर्छ थाहा, हामीले यो कुरा के गर्नुपर्छ, याद गर्नुपर्छ। यहाँनिर 58 अध्यायमा रहेछ, 58 आइजाया 58 3 पदमा तल्लो भागमा लेखेको छ, behold in the day of your fast you find pleasure है, तिमीहरूको उपवासको दिन उपवासमा मजा पो आउँदो रहेछ तिमीहरूलाई त है, उपवास अब कस्तो उपवास प्रार्थना हुँदैछ, औ जाउँ जाउँ है, हामी हाम्रो आनन्द आफै आनन्द गर्ने क्या है, प्लेजर मजाको निम्ति आज हामी गरिरहेको छौँ। एउटा बोझ लिएर, एउटा जलन लिएर है, आज मेरो प्रार्थना प्रभुलाई म चढाउँछु, मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ, यो प्रकारको जलन लिएर होइन, तर के छ है, के कसरी गर्दैछ अरे है, एकदमै प्लेजरको निम्ति, मजाको निम्ति, मजा आइरहेको छ, मजा आउँदैछ नि आजकल त एकदमै है, उपवास सहित प्रार्थना। यो प्रकारले हामी कहिले पनि के गर्नु हुँदैन, हामीले उपवास चार पदमा लेखेको छ, behold ye fast for strife and debate है, झगडाको निम्ति है, झगडा छ आज त्यो प्रकारले है, आज झन् यो झगडा बढेर डिबेट तर्क वितर्क हुन्छ, अरे यिनीहरूले फास्टिङ प्रेयर गर्दैछ के हो यस्तो है, तर्क वितर्क त्यहाँनिर। यो प्रकारले तिमीले के गर्दैछ, आज फास्टिङ प्रेयर गर्दैछ। 5 पदमा is it such a fast that I have chosen, मैले चुनेको प्रार्थना त उपवास त यस्तो हो है, प्रभुले यहाँनिर प्रश्न गर्नुहुँदैछ, is it acceptable? अलि तल आइकन आज भन्दा के यो आज acceptable day to the Lord है, 5 अध्याय 5 पदकै अन्तिम भागमा त्यहाँनिर लेखेको छ। यसो हामीले कसरी उपवास गर्दैछौँ, उपवास प्रार्थना हामीले गर्छौँ, कसरी हामीले प्रार्थना गर्दैछौँ, प्रार्थनाको भवनमा हामी आउँदैछौँ, आएको छौँ, तर हामीले कसरी प्रार्थना गर्छौँ, के यो एक्सेप्टेबल छ? आज परमेश्वरले उहाँको प्रार्थनाको भवनमा त सबै प्रार्थनाहरू एक्सेप्टेबल भएको उहाँले चाहना गर्नुहुन्छ है, त कसरी चाहिँ एक्सेप्टेबल हुन्छ? दुईटा कुरा म तपाईँलाई बताउँछु। एउटा चाहिँ यहाँनिर रोमी किताब 12 अध्यायको 1 पदमा लेखेको छ है, त्यहाँनिर एउटा जिउँदो सेक्रिफाइस है, लिभिङ सेक्रिफाइसको साथमा आज हामीले के गर्नुपर्छ, यो प्रार्थना के गर्नुपर्छ, चढाउँछ र मात्र यो के हुन्छ, एक्सेप्टेबल टु the lord भनेर त्यहाँनिर के गरेछ लेखेको कुरा हामी पाउनुहुन्छ। रोमी किताब 12 अध्यायको 1 पदमा, I beseech you therefore brethren by the mercies of God, परमेश्वरको कृपाद्वारा, म तिमीलाई बिन्ती गर्दैछु that you present your body as a living sacrifice, एउटा जिउँदो बलिदानको रूपमा हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, चढाउनुपर्छ। होली, पवित्र एन्ड एक्सेप्टेबल अन्टु गड। कति राम्रो कुरा छ होइन, आज एक्सेप्टेबल अन्टु गड। प्रभुलाई आज के गर्ने है, एकदम एक्सेप्ट गर्ने, प्रभुले एक्सेप्ट गर्न सक्नुपर्छ है। उहाँको निम्ति यो एक्सेप्टेबल आज के गर्नुपर्छ, हुनुपर्छ। उहाँले यसलाई स्वीकार गर्नु कसरी हुन्छ अरे, जब हामी लिभिङ सेक्रिफाइसको साथमा यो प्रार्थना हामी चढाउँछौँ। अघि भनेको थिएँ नि है, आज के छ है, धुपको साथमा आज प्रार्थना के गरेको थियो, चढाएको कुरा हामी देख्न सक्छौँ। आज हाम्रो धुप चाहिँ हामीले सुगन्ध प्रभुलाई दिन पर्ने है। आजको त्यो कुरा चाहिँ के हो, हाम्रो जिउँदो बलि। हाम्रो जीवन आज कस्तो हुनुपर्छ, एउटा जिउँदो बलिदानको। हामी मरेका छौँ तर पनि हामी जिउँदो छौँ। के बलिदान हामी जिउँछौँ अरे है, परमेश्वरको पुत्रको विश्वास। गलाती 2 अध्यायको 20 पदमा यो प्रकारले लेखेको हामी के हुन सक्छौँ, पाउनुहोस्। हाम्रो जीवन यो प्रकारको हुनुपर्छ है, परमेश्वरको पुत्रको विश्वासमा भइकन आज हामीले यदि प्रार्थना हामीले चढायौँ भने यो प्रार्थना चाहिँ के हुन्छ अरे, स्वीकार्य हुन्छ। अर्को कसरी हाम्रो प्रार्थना स्वीकार्य हुन्छ, यहाँनिर हामी भजनसङ्ग्रह किताब 51 अध्यायमा हामी पाउँछौँ। भजनसङ्ग्रह किताब 51 अध्यायमा त्यहाँनिर हामी यो प्रकारले लेखेको हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 51 अध्यायको 17 पदमा, the sacrifices of God are a broken spirit, a broken and contrite heart, O God thou will not despise. नम्रताले भरेको चूर्ण हृदय लिकन आएको हाम्रो जीवनप्रति आज हामी पश्चातापी बनेको छ। जहिले पनि आज पश्चातापको जीवन लिकन है, एउटा चूर्ण हृदय लिकन हामी प्रभुको घरमा हामी के हुनुपर्छ, आउनुपर्छ। यसलाई परमेश्वरले के गर्नु अरे, तुच्छ उहाँले कहिले पनि ठान्नुहुन्न। ब्रोकन एन्ड कन्ट्राइट हार्ट, यो किन यस्तो ब्रोकन र कन्ट्राइट हार्ट मात्रै परमेश्वर बस्नुहुन्छ अरे। अघि हामीले यशायाह किताब 57 अध्यायको 15 पदमा हामीले पढेका थियौँ र उहाँ त यो र मात्र यो एक्सेप्टेबल के हुनसक्छ, हुनसक्छ। 57 अध्यायको 15 पद अघि हामीले पढ्दै थियौँ, उहाँ उच्च र पवित्र स्थानमा बस्नुहुन्छ अरे। यसो अलिक तल आइकन भन्छ, with him also that is of a contrite and humble spirit. त्यहाँनिर के रहेछ लेखेको कुरा हामी देख्न सक्छौँ। यस कारण आज प्रभु उहाँले एउटा चूर्ण हृदय, नम्र हृदय उहाँले के हुनुहुन्छ, नम्रतापूर्वक, हामी घमण्डमा होइन। आज हामी धेरैजना घमण्डी भइछौँ। म प्रार्थना गर, मैले गरेको प्रार्थना हामी के गर्छौँ, घमण्डको साथमा हामी गरिरहेको हुन्छ। धेरैजनाको त्यो एटिच्युड नै आज, त्यो विचार नै आज के छ, एकदमै घमण्ड। उनीहरूले देख्दाखेरि, उनीहरूले प्रार्थना गर्दाखेरि नै कस्तो घमण्डको साथमा उनीहरूले प्रार्थना गरेको। यसमा त्यो प्रकारले हुँदैन है, त्यो प्रकारको प्रार्थना एक्सेप्टेबल हुँदैन। परमेश्वरले चाहना गर्नुहुन्छ उहाँको घरमा आएको जो पनि प्रार्थना, it must be accepted. यो के हुनुपर्छ, एकदमै एक्सेप्टेड हुनुपर्छ। यो उहाँको उद्देश्य, उहाँले प्रार्थनाको भवन राख्नुको उद्देश्य नै आज त्यही हो। यो चाहिँ के हुनुपर्छ, एक्सेप्टेबल अन्टु गड। परमेश्वरले यसलाई स्वीकार गर्न सक्नुपर्छ। यस कारण उहाँलाई उहाँ कहाँ आइकन हामीले प्रार्थना गर्ने कुराको लगाउमा हामीले के देख्यौँ, एउटा जिउँदो बलिदान है। जिउँदो बलिदानले के देखाउँछ, प्रभु यीशु मसीहको जीवनलाई, परमेश्वरको पुत्रको विश्वासको जीवनलाई लिकन हामीले प्रार्थना गर्दाखेरि त्यो प्रार्थना एक्सेप्टेड हुन्छ। अर्को चूर्ण हृदय लिकन हामी जब उहाँको चरणमा आइकन प्रार्थना हामी गर्छौँ, त्यो प्रार्थना के हुन्छ, एक्सेप्टेड हुन्छ। यो दोस्रो कुरा भयो है। आज purpose of the house of prayer, परमेश्वरको प्रार्थनाको भवनको उद्देश्य यो एउटा चाहिँ के हो, हामीलाई आनन्द दिन्छ, हाम्रो प्रार्थनाको उत्तर हामी पाउँछौँ, हाम्रो आनन्द बढ्छ। त्यो आनन्द कसैले पनि हाम्रो जीवनदेखि छिनेर के हुन सक्दैन, लान सक्दैन। अनि दोस्रो कुरो, हाम्रो प्रार्थनालाई परमेश्वरले के हुन्छ, एक्सेप्ट गर्नुहुन्छ। कस्तो रूपमा है, एउटा धुपको रूपमा, सुगन्धको रूपमा हामीले चढाएको प्रार्थना त उहाँको निम्ति के हुन्छ अरे, सुगन्ध। यस कारण हामी त्यो सेक्रिफाइसको जीवन लिकन हामी प्रभुको समक्ष आयो भने त्यसलाई चाहिँ प्रभुले एउटा सुगन्ध द्रव्यको रूपमा उहाँले के हुन्छ लिनुहुन्छ। इफिसी किताब 5 अध्यायको 2 पदमा यस प्रकारले त्यहाँनिर लेखेको छ। अर्को हामी थप कुरा त्यहाँ पनि हामी गर्न सक्छौँ है। त्यहाँनिर हामी त्यो पुरा पढेपछि हामीलाई थाहा हुन्छ यहाँनिर के लेखेको छ भने इफिसी किताब 5 अध्यायको 2 पदमा, एन्ड वर्क इन लभ, प्रेममा हिँड, as Christ also hath loved us and hath given himself for us, an offering and a sacrifice to God for a sweet smelling savour. है, यहाँ के भन्छ, वर्क इन लभ। अर्को तेस्रो कुरा के हुनु पर्दो रहेछ, उहाँको समक्ष हामीले हाम्रो प्रार्थना चाहिँ एक्सेप्ट हुनु हो भने प्रेममा आज हामी हिँडिरहेको आज के गर्नुपर्छ, हुनुपर्छ है। यो कुरा हामीले पायौँ। सबभन्दा पहिला कुरा हामीले के पायौँ है, आज परमेश्वरको पुत्रको विश्वासमा को साथमा हाम्रो प्रार्थना चढाइनुपर्छ। दोस्रो, नम्रता, चूर्ण हृदय लिकन परमेश्वरसँग हामीले प्रार्थना चढाउनुपर्छ। तेस्रो, प्रेमको साथ, प्रेममा हामी एकाअर्काको साथमा प्रेम हुनुपर्छ है। प्रेमको द्वारा हामीले एकाअर्कालाई क्षमा गर्ने। यसमा प्रार्थना विषय प्रभुले सिकाउँदैन, उहाँले के भन्नुहुन्छ है, आउनुहोस् न यहाँनिर हामी मत्ती किताबमा यो कुरा हामी त्यहाँनिर पाउँछौँ है। तिमीहरूले जब प्रार्थना गर्छौ भने त्यति बेला कसैले तिमीहरूको विरुद्धमा केही कुरो गरेको तिमीहरूले थाहा पाउँछौ भने है, पहिला गएर त्योसँग के गर, मेलमिलाप गर र मात्रै के हुन्छ, तिमीहरूको प्रार्थना एक्सेप्टेड हुन्छ भनेर त्यहाँनिर लेखेको कुरा हामी मत्ती किताब 5 अध्यायमा यो कुरो के रहेछ लेखेको छ। जब तिमीहरूले बलिदान चढाइ, जब तिमीहरूले प्रार्थना गर्दै गरेको हुन्छ, प्रार्थना गर्दै गरे, ए ला मैले त त्यसको विरुद्धमा या त त्यो भाइले मेरो विरुद्धमा यस्तो सोचेको छ भनेर के गर्छ अरे, त्यो थाहा पाउने साथ हामी गइकन त्यो कुरो के गर्नुपर्छ अरे, मिलाइहाल्नुपर्छ अरे। र हामी के गर्छ अरे, हाम्रो प्रार्थनाको उत्तर हामी त्यहाँनिर के हुन सक्छ, त्यसपछि आइकन तिमीले के गर, प्रार्थना गर भनेर त्यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ है। यहाँनिर मत्ती किताब 5 अध्यायमा कहीँ यो कुरो लेखेको हामी त्यहाँनिर के हुन सक्छौँ, पाउन सक्छौँ है। यहाँनिर कहाँ लेखेको छ है, 5 अध्यायको है, जब तिमीले त्यो कुरो थाहा पाउँछौ तिमीले के गर, गइकन तुरन्तै गइकन त्योसँग त्यो कुरो के गरिदियो, मिलाइदेऊ, मिलाइहाल भनेकन त्यहाँनिर के रहेछ लेखेको छ। त्यसको बादमा आइकन तिमीले प्रार्थना गर भनेर त्यहाँनिर लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। कहाँ रहेछ है, यहाँनिर मत्ती किताब 5 अध्यायमा यो कुरो हामी लेखेको के गर्न सक्छौँ, पाउन सक्छौँ है। आज मैले पाइनँ, केही छैन है, तर अर्को कुरा हामी त्यहाँनिर पाउँछौँ। ए यहाँनिर यहाँ रहेछ 5 अध्यायको 24 पदमा, 23 र 24 पदमा रहेछ, Therefore if thou bring thy gift to the altar and rememberest that thy brother hath aught against thee, leave there thy gift before the altar and go thy way. First be reconciled to thy brother and then come and offer thy gift. है, यहाँनिर यस प्रकारले लेखेको हामी पाउन सक्छ। पहिला के गर्छ, मिलाइहाल्नुपर्छ। हामी प्रेममा हेर, प्रेमको साथमा एक दुसरालाई क्षमा गर्दै हामीले प्रार्थना गऱ्यो भने त्यो प्रार्थना चाहिँ के हुन्छ अरे, प्रभुले के हुन्छ, उहाँले सुन्नुहुन्छ। यस कारण मत्ती किताब 6 अध्यायमा पनि प्रार्थना प्रभुले सिकाउँदाखेरि उहाँले यस प्रकारले भन्नुभयो, तिमीले के गर, एकाअर्कालाई के गर, क्षमा गर है। 6 अध्यायको 9 पदमा After this manner therefore pray, यो प्रकारले तिमीले प्रार्थना गर है। त्यो प्रार्थनामा के छ अरे है, यहाँनिर 12 पदमा आइकन भन्छ, Forgive us our debts as we forgive our debtors. 14 पदमा रहेछ, If you forgive men their trespasses your heavenly Father will also forgive you. तर हामीले क्षमा गरेनौँ भने के हुँदैन अरे, हाम्रो प्रार्थना सुन्दैन। परमेश्वरले चाहिँ हामीलाई क्षमा गर्नुहुन्न, यसमा हाम्रो प्रार्थना के हुँदैन, सुनवाई हुँदैन। यो पर्पोज भयो है, purpose of the house of prayer, परमेश्वरको प्रार्थनाको भवनको उद्देश्य यहाँ हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अब तेस्रो कुरा, हामी तेस्रो विषयलाई आज हामी के हेर्नेवाला छौँ, हेर्नेवाला छौँ है। यो तेस्रो विषय चाहिँ के छ, people of the house of prayer. अब परमेश्वरको घरमा आउने मान्छेहरूको जो पनि आज जीवन चाहिँ कस्तो हुनुपर्छ, विचार चाहिँ कस्तो हुनुपर्छ, त्यहाँनिर लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। 56 अध्यायको 7 पदमा लेख्दैछ यहाँनिर, Even them will I bring to my holy mountain है। 7 पदमा लेख्दैछ, इभन देम, तीहरूलाई म मेरो प्रार्थनाको भवनमा के गर्नेछु, ल्याउनेछु। को आउने रहेछ, 6 पदमा त्यो कुरो लेखेको छ है। 6 पदमा यहाँनिर यस प्रकार लेखेको छ, Also the sons of stranger that join themselves to the Lord, to serve him, to love the name of the Lord, to be his servant, everyone that keepeth the Sabbath from polluting it and taketh hold of my covenant. यानि पाँचवटा कुरा हामी पाउँछौँ यो जो पनि प्रार्थनाको भवनमा जाने मान्छेहरूको है जुन पनि आज चरित्र छ, त्यो चाहिँ कस्तो छ, पाँचवटा कुरा त्यहाँ हामी पाउँछौँ। सबभन्दा पहिला कुरा 56 अध्यायको 6 पदमा, that join themselves to the Lord, जसले आफैलाई परमेश्वरको साथमा के गर्छ, जोड्छ। नेपालीमा लेख्छ, जसले परमेश्वरको साथमा आफ्नो सम्बन्ध के गर्छ, जोड्छ। परमेश्वरको साथको सम्बन्ध जोडिने कुरा त्यहाँनिर। यदि परमेश्वरको साथको सम्बन्ध हाम्रो ठिक छैन भने हामीले प्रार्थना गरेर केही फाइदा छैन है। त्यो प्रार्थनाको उत्तर हामी के गर्नु सक्दैन, पाउनु, किन परमेश्वरको साथमै ठिक छैन, हाम्रो सम्बन्ध नै ठिक छैन। यस कारण प्रभुले आज भन्नुहुन्छ, तिमीलाई आफ्नो परमेश्वरको साथमा आफ्नो सम्बन्ध जोड। अरू उपाय पनि परमेश्वरले बताइदिनु भएको छ। यर्मिया किताबमा हामी पाउँछौँ, यर्मिया किताब 50 अध्यायको 5 पदमा, यर्मिया किताब 50:5 मा, 50 अध्यायको 5 पदमा यहाँनिर है आज के देख्छौँ हामी यहाँनिर 50 अध्यायको 5 पदमा, and they shall ask the way to Zion. 4 पदमा लेखेको छ, इन those days, त्यो समयमा, in that time saith the Lord, the children of Israel shall come, they and the children of Judah together, going and weeping, they shall go and seek the Lord their God. परमेश्वरलाई खोज्दै खोज्दै के गर्नुपर्छ, हामी जानुपर्छ। They shall ask the way to Zion with their faces thitherward, saying, come, let us join ourselves to the Lord in a perpetual covenant that shall not be forgotten. Let us join ourselves to the Lord in a perpetual covenant. है, एउटा बाचा बाँध्दै हामीले परमेश्वरको साथमा हाम्रो सम्बन्ध के गर्नुपर्छ, जोड्नु। परमेश्वरको साथमा सम्बन्ध जोड्नेहरू मात्र कहाँ आउनु पाउँछ अरे है, परमेश्वरको प्रार्थनाको भवनमा उनीहरू के हुनसक्छ, आउनु सक्छ। हाम्रो आज परमेश्वरको साथमा हाम्रो सम्बन्ध जोडेको छ कि छैन, यो कुरा हामीले थाहा गर्नुपर्छ। सम्बन्ध जोडेको छैन भने अब हामीले परमेश्वरको साथमा एउटा बाचा के गर्नुपर्छ, बाँध्नुपर्छ। प्रभुको चरणमा आइकन हाम्रो भुल घटियालाई हामीले मानिलिकन अब हामीले भन्नुपर्छ है, कस्तो खालको बाचा बाँध्नुपर्छ है। आउनुहोस् त यहाँनिर हामी दोस्रो इतिहासमा होला, दोस्रो इतिहासको किताबमा त्यहाँनिर हामी पाउँछौँ कसरी त्यो समयमा ती जनहरूले आज के गर्थे, परमेश्वरको साथमा है बाचा बाँध्थे। त्यहाँनिर के गर्छ लेखेको कुरा हामी पाउन सक्छौँ। दोस्रो इतिहासको किताब 23 अध्यायमा, दोस्रो इतिहासको किताब 23 अध्यायमा 23, सेकेन्ड क्रोनिकल च्याप्टर 23, 23 अध्यायमा यहाँ हामी के गर्न सक्छौँ, त्यहाँनिर यो प्रकारले लेखेको हामी पाउन सक्छौँ। त्यहाँनिर कसरी आज उनीहरूले परमेश्वरको साथमा बाचा बाँधे है, 23 अध्यायको 16 पदमा रहेछ। 23 अध्यायको 16 पदमा, बाइबललाई लैजाउँ तिमी, 23 अध्यायको 16 पदमा, and Jehoiada made a covenant between him and between all the people and between the king that they should be the Lord's people. सबभन्दा पहिला हामीले बाचा बाँध्ने तरिका चाहिँ कस्तो रहेछ, हामीले प्रभुको समक्ष गइकन हामीले भन्नुपर्छ अरे, प्रभु आजदेखि हामी तपाईँको मानिसहरू, आजदेखि हामी तपाईँको जन हो, आजसम्म हाम्रो तपाईँको साथको सम्बन्ध राम्रो थिएन, हामी क्षमा प्रार्थी छौँ, हामी दुखी छौँ, प्रभु तपाईँको साथ, तपाईँको प्रजा भइकन अब हामी के गर्न चाहन्छौँ, जिउन छ। यो बाचा हामीले के गर्नुपर्छ अरे, बाँध्नुपर्छ अरे। त्यसको बाद अर्को बाचा बधाई यहाँ हामी दोस्रो इतिहास किताब यहाँनिर हामी यो जोसिया भन्ने राजाको विषयमा त्यहाँनिर हामी के गर्न सक्छौँ, त्यहाँनिर हामी पाउन सक्छौँ कसरी उसले आज त्यो बाचा बाँधे। 34 अध्याय रहेछ, दोस्रो इतिहास किताब 34 अध्यायको 31 पदमा, and the king stood in his place and made a covenant before the Lord. है, उसले बाचा बाँधे, केही बाचा बाँधे रे, to walk after the Lord. अघि चाहिँ के छ, हामी अब तपाईँको प्रजा। अब दोस्रो बाचा बाँध्दा के हुन्छ, we will walk after you, हामी तपाईँको पछाडि अब के गर्नेछौँ, हिँड्नेछौँ। यो प्रकारले हामीले बाचा बाँध्नुपर्छ। टु किप his commandments, है, तपाईँको आज्ञालाई हामी के गर्नेछौँ, पालन गर्नेछौँ। And his testimony and statutes, है, यो प्रकारले हामी तपाईँको विधिलाई, तपाईँको नियमलाई अब हामी के गर्नेछौँ, पालन गर्नेछौँ। तपाईँको पछि अब हामी लाग्नेछौँ। अब तपाईँले हामीले जहाँ जहाँ लानुहुन्छ हामी के गर्छौँ, तपाईँलाई पछ्याउँदै पछ्याउँदै हामी के गर्छौँ, जान्छौँ। दुःखमा होस्, कष्टमा होस् अरे, है, आज जुन प्रकारको स्थितिमा भइकन हामी किन जानु नपरोस्, सबै परिस्थितिमा प्रभु म तपाईँलाई के गर्छु, पछ्याउँदै पछ्याउँदै म जान्छु। यीशुको पछि हिँड्नेछु, चाहे दुःखको बाटो होस्, घाँटी पहाड या मैदानमै, चाहे हिँड्न नै परोस्। है, यस प्रकारले जस्तै प्रकारको अवस्थामा हामी भइकन हामीले जान परे तापनि अहिलेको हाम्रो यो समयमा हामी कस्तो प्रकारको अवस्थामा छौँ, कति चिन्तामा छौँ, कति समस्यामा छौँ, है, हामी एकाअर्काको साथमा सङ्गति गर्न सक्दैनौँ, कस्तो टाढा टाढा हामीलाई रहनुपर्छ, है, कस्तो मनपर्छ हामीलाई, पहिलाको सङ्गति कहाँ गयो, है, प्रार्थना, कटेज मिटिङ, है, आज प्रेयर मिटिङहरू, आज आइतबारको सङ्गतिहरू, मेज आज लिने कुराहरू, आज यस प्रकारले, है, विशेष स्पेसल मिटिङहरू, कन्भोकेसनहरू, युथ मिटिङहरू, युथ क्याम्पहरू सबै हराएर गएको छ। कस्तो अवस्थामा, तर पनि आज जस्तै अवस्थामा पनि हामी के गर्छौँ, प्रभु अब हामी तपाईँलाई पछि, हामी तपाईँको जन। आज हामीले यो बाचा बाँध्नुपर्छ, है, यो बाचा बाँधेपछि मात्रै हाम्रो प्रार्थनाको भवनमा आएर प्रार्थना चढाएको उद्देश्य चाहिँ अब के हुन्छ, पुरा हुन सक्छ। र मात्र हाम्रो आनन्द आज के हुनसक्छ, बढ्न। र मात्र हाम्रो प्रार्थनाको उत्तर प्रभुले के हुन सक्नुहुन्छ, उहाँले दिन सक्छ। यो बाचा हामीले के बाचा बाँध्नुपर्छ अरे, सबभन्दा पहिला प्रभु आजदेखि हामी तपाईँको प्रजा भए, अब तपाईँले हामीलाई आफ्नो प्रजा भनिकन स्वीकार गर्नुहोस्, है। यो बाचा हामीले के गर्नुपर्छ, प्रभुलाई हामीले बाँध्नुपर्छ। र तपाईँको आज्ञा अब हामी के गर्छौँ, पालन गर्नेछौँ। तपाईँलाई अब हामी के गर्नेछौँ, पछ्याउनेछौँ। त्यो पनि कस्तो प्रकारले अरे, with all his heart, with all his soul, है, सबै हाम्रो हृदयले नै, हाम्रो प्राणले नै, सबै कुरोले नै आज साथमा आज हामीले के गर्नुपर्छ, बाचा। तब प्रभुले भन्नुहुन्छ, अब मेरो मान्छेलाई भेला गराउ त, यिनीहरूले के गरेको छ, त्यो बलिदान गरिकन अब के गरेको छ, यिनीहरूले बाचा बाँधेको छ मसँग, अब यिनीहरूलाई भेला गर, अब म यिनीहरूको मध्यमा के गर्नेछु, जानेछु। भजन सङ्ग्रह किताब 50 अध्याय, भजन सङ्ग्रह किताब 50 अध्यायको यहाँनिर हामी 5 पदमा नै हामी त्यहाँनिर के हुन सक्छौँ, हामी देख्न सक्छौँ। अब प्रभुको साथमा यो बाचा अब हामीले के गर्नुपर्छ, बाँध्नुपर्छ। र बाचा बाँधेपछि मात्रै अब हामीले प्रार्थना चढाएको चाहिँ यसको उत्तर हामी के हुन सक्छ अरे, पाउन सक्छौँ। 50 अध्यायको 5 पदमा, gather my saints together unto me those that have made a covenant with me by sacrifice. बलिदानको साथमा अब यिनीहरूले के गरेको छ, मेरो साथमा बाचा बाँधेको छ। अब भेला गर यिनीहरूलाई, अब म यिनीहरूको मध्येमा के गर्छु, जान्छु, यिनीहरूको प्रार्थनालाई म के गर्नेछु, सुन्नेछु। यसो आज हामीले बाचा बाँध्नुपर्छ। आज हाम्रो है हामीले प्रार्थना गर्नुको अगाडि यो बाचा हामीले प्रभुको साथमा के गर्नुपर्छ, बाँध्नुपर्छ। प्रभु अब हामी तपाईँको जन भइकन हामी अब रहन्छौँ, अब हामी मिलिकन रहन्छौँ, मेलमिलापको साथमा प्रेममा आज हामी रहन्छौँ, हामी आफैलाई नम्र बनाउँछौँ, दीन बनाउँछौँ, चूर्ण बनाउँछौँ। यस प्रकारले हामीले प्रभुको साथमा के गर्नुपर्छ, यो बाचा हामीले के गर्नुपर्छ, बाँध्नुपर्छ। यो बाचा बाँध्दाखेरि के हुन्छ अरे, है, हामी अब प्रभुको साथमा अब हामी के गर्छौँ अरे, जोडिन्छौँ अरे। प्रभुको साथमा जोडिँदा कसरी हामी जोडिन्छौँ अरे, यहाँनिर पहिलो कोरिन्थी किताबमा लेखेको छ। पहिलो कोरिन्थी किताब सबभन्दा पहिला हामीले देख्यौँ है, पहिलो जो पनि परमेश्वरको जनहरू चाहिँ के छ अरे, परमेश्वरको साथमा जोडिएका लोकहरू, प्रभुको साथमा जोडिएको भनेर त्यहाँनिर के रहेछ लेखेको कुरा हामी पाउन सक्छौँ भने पहिलो कोरिन्थी है, यहाँनिर पहिलो कोरिन्थीको किताब 6 अध्यायमा होला। पहिलो कोरिन्थी किताब 6 अध्यायमा प्रभुको साथमा जोडिएकोहरू कस्तो हुन्छ, 6 अध्यायको 17 पद, but he that is joined unto the Lord is one spirit.
है। आत्मामा अब उनीहरू के हुन्छ, एउटै हुन्छ। परमेश्वर प्रभुको जो पनि आत्मा छ त्यो हाम्रो आत्मासँग जोडिन्छ अरे। अनि जोडेपछि अब हामीलाई साहस हुन्छ अरे। अब हामी परमेश्वरलाई के हुन थाल्छौँ अरे, पुकार्न थाल्छौँ अरे। यस कारण प्रभुको साथमा जोडिने व्यक्ति चाहिँ आज के छ अरे है, आज कस्तो प्रकारले जोडेको छ अरे है, आज एउटा आत्मामा के हुन्छ, जोडिन्छ। रोमीमा आइकन यो कुरो भन्छ। रोमीमा आइकन है, रोमी किताब 8 अध्याय, रोमी किताब 8 अध्याय, रोमी 8 अध्यायमा यहाँनिर यस प्रकारले लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। 8 अध्यायको यहाँनिर 15 पदमा भन्छ है, त्यहाँ 16 पदमा भन्छ, the Spirit itself beareth witness with our spirit that we are the children of God. हामी परमेश्वरको सन्तान हो भनिकन अब प्रभुसँग जहाँ हामी जोडिन्छौँ नि, जोडिँदाखेरि हाम्रो आत्माले चाहिँ अब के गर्छ अरे, परमेश्वरको आत्माको साथमा अब यो गवाई दिन्छ अरे। अब हामी के छौँ, परमेश्वरको सन्तान। अब परमेश्वरको सन्तान भएपछि हामी के गर्छौँ भने 15 पदमा, for ye have not received the spirit of bondage again to fear, but ye have received the spirit of adoption whereby we cry Abba Father. अब हामी भन्न सक्छौँ, हे परमेश्वर, हे पिता है, हामी प्रभुलाई पिता भनिकन हामी के हुन सक्छौँ, पुकार्न सक्छौँ। र हाम्रो प्रार्थना प्रभुले के हुन्छ, सुन्नुहोस्। अब यो आत्माले हामीलाई सिकाउँछ अरे प्रार्थना कसरी गर्नुपर्ने। 26 पद अनि 27 पदमा 8 अध्यायको, likewise the Spirit also helpeth our infirmities, for we know not what we should pray for as we ought, but the Spirit itself maketh intercession for us with groanings which cannot be uttered. And he that searcheth the hearts knoweth what is the mind of the Spirit, because he maketh intercession for the saints according to the will of God. परमेश्वर इच्छा अनुसार प्रार्थना गर्न आत्माले हामीलाई के गर्छ, सिकाउँछ। त्यस कारण प्रभुमा सबभन्दा पहिलो प्रभुका जन चाहिँ प्रभुमा के गरेको हुनुपर्छ अरे, जोडिएको हुनुपर्छ। दोस्रो हामी यहाँनिर पाउँछौँ 56 अध्यायको, सक्दैन क्या हो है कुरा, 56 अध्यायको हेरौँ है त कहाँसम्म पुग्छ है। 56 अध्यायको यहाँनिर हामी 7 पदमा हामी त्यहाँनिर 6 पदमा हामीले लेखेको हामी पाउन सक्छौँ। अर्को चाहिँ जो छ अरे है, उहाँको जन चाहिँ to serve him, to be his servant, उहाँको सेवक भए। अर्को हामी कस्तो हुन्छौँ है, उहाँ प्रार्थनामा जाने लोकहरू चाहिँ के हुन्छ, उहाँको सेवकहरू, सर्भेन्ट्स हुनुपर्छ। उहाँको सेवा गर्ने हो हामी के गर्नुपर्छ, हुनुपर्छ। यहाँनिर हामी रोमी किताबमा हामी यसपालि पाउँछौँ। आज हामीले उहाँको सेवक भइकन अब हामीले के गर्नुपर्छ, प्रार्थना हामीले गर्नुपर्छ। रोमी किताब 12 अध्याय, म छिटो छिटो भन्छु है। रोमी किताब 12 अध्यायको यहाँनिर 11 पदमा, not slothful in busyness, fervent in spirit, serving the Lord, rejoicing in hope, patient in tribulation, continuing instant in prayer है, प्रभुको सेवा गर्दै कन्टिन्युइङ इन्स्ट्यान्ट इन प्रेयर, प्रार्थनामा निरन्तर के गरेर लागेर। र त्यो सेवक भएर हामीले जब प्रभुको सेवा गर्दै हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थना चाहिँ प्रभुले के गर्नुहुँदो रहेछ, सुन्नुहुँदो रहेछ। यहाँनिर एउटा सेवकको बारेमा लेखेको छ क्या है, अयुबको किताब 42 अध्यायमा, अयुबको किताब 42 अध्यायमा आज त्यो सेवकले गरेको प्रार्थनालाई चाहिँ प्रभुले के गर्नुहुन्छ अरे, सुन्नुहुन्छ अरे भनेर त्यहाँनिर 42 अध्यायको यहाँ 8 पदमा के गरेको छ, लेखेको छ, my servant Job shall pray है। त्यहाँनिर त्यो तिनजना मान्छेलाई भन्छ, तिनजना उसको साथीहरू आएको थियो नि, उनीहरूले के के भन्दै थियो, go to my servant Job है, मेरो सेवक आज अयुबकोमा जाऊ, and my servant Job shall pray for you, for him will I accept. मेरो सेवक अयुबले के गर्छ, प्रार्थना गर्दैछ। यसमा हामी सेवक सेविका हुनुपर्छ। आज प्रभुको सेवा, प्रभुको हाम्रो प्रार्थना सुनवाई यदि हामी भएको छ, प्रभुको सेवा गर्ने हामी हुनुपर्छ है। सधैँ नै जोसिलो भइकन प्रभुको घरमा गइकन आज प्रभुको सेवा गर्ने आज के गर्नुपर्छ, हामी बन्नुपर्छ। र मात्र हाम्रो प्रार्थनाको उत्तर प्रभुले के हुन्छ, दिनुहुन्छ। एउटा स्त्री थियो जसले पनि आज लगातार के गर्थ्यो अरे, सेवा गर्थ्यो अरे। कसरी सेवा गर्थ्यो अरे है, उपवास बसेर प्रार्थना गरेर के गर्थ्यो उसले, आज सेवा गरिरहेको कुरा लुका किताबमा हामी के हुन सक्छ देख्न। लुका किताब 2 अध्याय, लुका किताब 2 अध्याय 36 पदमा उसको नाम चाहिँ अन्ना, अन्ना भन्ने एउटा भविष्यवक्ता थियो अरे है। 37 पदमा आइकन त्यहाँनिर भन्छ उसले के अरे, but serve God with fastings and with prayers night and day. यसपालि प्रभुको सेवा हामीले गर्दै हामीले प्रार्थना गऱ्यो भने, उपवास हामी बस्यो भने यसलाई परमेश्वरले के हुन्छ अरे, एक्सेप्ट गर्नु। यो दोस्रो कुरा भयो। प्रभुका जनहरू जो पनि प्रार्थनाको भवनमा जान्छन् है, the people of the house of prayer कस्तो हुन्छ, उनीहरू चाहिँ सेवा गरिरहने, लगातार सेवा गर्ने, उनीहरूले मात्र आज के हुन सक्छन् है, प्रार्थना गर्दा त्यो प्रार्थना उत्तर के हुन सक्छन्, पाउन सक्छ। फेरि यशायाह किताब 56 अध्यायमा अब तेस्रो कुरा हामी पाउँछौँ। 56 अध्यायको 6 पदमा है, तेस्रो चाहिँ को छ, that love the name of the Lord, जसले प्रभुको नामलाई के गर्छ है, प्रेम गर्छ। प्रभुको नामलाई प्रेम गर्ने लोकहरू आज के हुनुपर्छ, बन्नुपर्छ है। अनि प्रभुको नाम नै आज यो नाममा हामीलाई प्रार्थना गर्नु भनेको छ नि त होइन। यसैले यो नामलाई हामीले प्रेम गर्नुपर्छ। हामीले प्रार्थना गर्दाखेरि हामीले कोही बेला बिर्सी पठाउँछ क्या है, प्रार्थना गरे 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 भरे प्रभु यीशु तपाईँको नाममा है, यीशुको नाममा प्रार्थना चढाउँछु भने बिर्सी, यीशुको नाम दिनै हामी के गर्छौँ, बिर्स्यौँ, हाम्रो प्रार्थना सबै बेकार भएर जान्छ। यस कारण यीशुको नामलाई प्रेम गर्ने, यो नाम सधैँ हाम्रो मुखमा आज के गर्नुपर्छ अरे, भइरहनुपर्छ अरे है। यो नामको प्रशंसा आज हाम्रो मुखबाट भइरहनुपर्छ भनिकन आज परमेश्वरको वचनमा लेखेको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। यूहन्ना रचित सुसमाचार यूहन्ना रचित सुसमाचार 14 अध्यायमा यहाँनिर यस प्रकारले भनिएको छ है। यहाँनिर 14 अध्यायको 13 पदमा, whatsoever ye shall ask in my name, that will I do, that the Father may be glorified in the Son. 14 पद, if ye ask anything in my name, I will do it. यदि तिमीले मेरो नाममा केही मागे, यसको उहाँको नाममा प्रार्थनाको उत्तर पाउँछ। यो नाममा सुरक्षा हामी पाउँछ अरे है। हितोपदेश 18 अध्यायको 10 पद लेखेको छ, यो नाममा हामी सुरक्षा पाउँछौँ है। भजन सङ्ग्रह 20 अध्यायको है 1 2 3 4 5 पदसम्म हामी त्यहाँ देख्छौँ कसरी उहाँले हाम्रो प्रार्थनालाई सुनिकन है आज हामीलाई के हुन्छ अरे, सुरक्षा उहाँले दिनुहुन्छ। उहाँको नाम यति साह्रो, उहाँको नाममा हामीले प्रार्थना गऱ्यौँ भने हामी सुरक्षा पाउँछौँ। उहाँको नाममा आज हामीले प्रार्थना गऱ्यौँ भने हामीले विजय पाउँछौँ है। दाउदले आज के गरे, त्यो नाममा आज के गरे, त्यो विजय आज उसले पाउनु छ। यस प्रकारले आज हामी प्रभुमा त्यो विजय हामी यो नाममा हामी पाउन सक्छौँ। हाम्रो समय नभई खण्डमा यति नै कुरा है। आज तेस्रो पवित्र जन, आज परमेश्वरका जनहरू जो प्रार्थनाको भवनमा आउँछन् उनीहरूको तेस्रो आज गुण चाहिँ के हुनुपर्छ है, उनीहरू चाहिँ के हुनुपर्छ अरे है, प्रभुको नामलाई प्रेम गर्ने हुनुपर्छ। सबभन्दा पहिला प्रभुको साथमा जोडिएको बाचा बाँधिकन अब जोडिनुपर्छ है। त्यसको बादमा दोस्रो कुरो हामीले उहाँको सेवा गरिरहनु हुनुपर्छ। तेस्रो कुरो हामी के पाउँछौँ है, आज के हुन्छ, उहाँको नामलाई हामीले के हुनुपर्छ अरे, हामीले प्रेम गर्नुपर्छ। तेस्रो चौथो कुरो हामी त्यहाँनिर पाउँछौँ 56 अध्यायको है, त्यहाँनिर 6 पदमा हामी देख्छौँ, that one that keepeth the Sabbath from polluting it. सप्तको दिनलाई आज के गर्ने है, अशुद्ध नठहर्याउने। यो सप्तको दिन भनेको चाहिँ सप्त चाहिँ विश्रामको दिन हो। अब मैले समय नभए खण्डमा म यसलाई सिधै बताइदिन्छु है। उत्पत्ति किताबमा गइकन हामीले देख्यौँ भने परमेश्वरले जब सबै काम उहाँले आज शेष गर्नुभयो, असल काम उहाँले गर्नुभयो, त्यो विषयमा त्यहाँनिर लेखेको छ है। त्यो काम उहाँले शेष गरिसकेपछि के भयो अरे है, उहाँले त्यो दिनमा अब रेस्ट गर्नु, विश्राम गर्नुभयो अरे। अनि त्यो विश्राम दिनलाई उहाँले के गर्नुभयो अरे, पवित्र पार्नुभयो भनेर चाहिँ कस्तो अद्भुत कुरा छ है। विश्राम दिनलाई उहाँले पवित्र, उहाँले गरेको अद्भुत कार्य जो पनि देख्छु त्यहाँनिर परमेश्वरको विश्वासलाई आज हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उहाँले भन्नुहुन्थ्यो सबै भइहाल्थ्यो, भन्नुहुन्थ्यो सबै भइहाल्थ्यो। यो उहाँको सामर्थ्यलाई आज हामी त्यहाँनिर त्यो उहाँको कार्यमा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। विश्राम दिनले आज यो प्रकारको कुरा हामीलाई उहाँले सबै काम पुरा गर्नुभयो, सामर्थ्यको काम उहाँले गर्नुभयो, आज उहाँले सामर्थ्य काम उहाँले गर्न सक्नुहुन्छ। अनि विश्राम दिनलाई यसमा हामी जब विश्राम गर्छौँ, यो विश्राम दिनलाई हामीले पवित्र हामीले के गर्नुपर्छ, ठान्नुपर्छ। अनि यता नयाँ नियममा आएर यो विश्राम दिनको कुरा गर्दा हिब्रू 4 अध्यायमा त्यो कुरो लेखेको छ। त्यहाँनिर हामी अलिकति हामीले हेर्नै पर्ने रहेछ यसलाई बुझ्नको निम्ति। हिब्रू किताब 4 अध्यायमा है, हिब्रू किताब 4 अध्यायमा त्यहाँ हामी के गर्न सक्छौँ, त्यहाँनिर हामी लेखेको देख्न सक्छौँ। यो विश्राम दिनको कुरा गर्दै गर्दै यो विश्राम दिनमा चाहिँ आज इजरायली प्रवेश गर्न पाएन, किन भन्दाखेरि अविश्वासको कारणले भनेर त्यहाँनिर के रहेछ लेखेको हामी पाउँछौँ। हिब्रू किताब 4 अध्यायको है त्यहाँनिर 4 पद 5 पदमा विश्राम दिनको कुरा त्यहाँनिर लेखेको छ है। अनि उनीहरू प्रवेश गर्न पाएनन् अरे, किनभने तिनीहरू अशुद्ध बनाए, तिनीहरूले विश्राम दिनलाई तिनीहरूले पालन गरेनन्, पालन नगर्दा विश्वास नगरे खण्डमा आज उनीहरू त्यो कनान देशमा के गर्न सकेनन्, प्रवेश गर्न पाएनन्। त्यसको बाद तल आइकन अब भन्छ, अब विश्वासको साथमा जब हामी प्रभुको चरणमा जान्छ हाम्रो प्रार्थना के हुन्छ, सुनवाई हुन्छ। त्यहाँनिर 4 अध्यायको है त्यहाँनिर 15-16 पदमा आइकन भन्छ अब हामी के गर्नुपर्छ, अनुग्रहको सिंहासनमा जानुपर्छ, प्रार्थना हामीले गर्ने। यसलाई यसले विश्वासलाई आज के गर्छ बताउँछ। विश्राम दिनलाई शुद्ध पार्नुको मतलब, पवित्र राख्नुको मतलब के हुन्छ, विश्वासमा आज हामी आइकन प्रभुलाई के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरा त्यहाँनिर बताएका हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। भने अब पाँचौँ जुन पनि कुरा छ, पाँचौँ कुरा चाहिँ के छ अरे, परमेश्वरको बाचालाई अब के गर्ने, कायम राख्ने है, किप the covenant. यो पाँचौँ कुरा। परमेश्वरको जन चाहिँ कस्तो हुन्छ अरे, जसले परमेश्वरको बाचालाई चाहिँ आज उनीहरूले के गर्छन् है, आज उनीहरूले त्यो समातेर के गर्छन् अरे, राख्छन्। परमेश्वरको बाचालाई सधैँ उनीहरूले याद गर्छन्। प्रार्थनामा हामीले परमेश्वरको बाचालाई सधैँ नै के गर्नुपर्छ, यो चाहिँ परमेश्वरले बाँध्नु भएको बाचा, हामी पनि परमेश्वरको साथमा बाचा बाँधेको, त्यसो भए परमेश्वरले हामी साथमा के हुन्छ, बाचा बाँध्नुहुन्छ। अनि यो बाचालाई याद गरिकन चाहिँ हामीले प्रार्थना के गर्नुपर्छ, गर्नुपर्छ। हामी दानियलको प्रार्थनालाई देख्छौँ, त्यहाँनिर उसले प्रभुलाई भन्छ, हे परमेश्वर तपाईँ जसले बाचालाई के हुन्छ पुरा गर्नुहुन्छ। नेहेमियाले प्रार्थना गरे, नेहेमियाले त्यसो भन्छ, प्रभु तपाईँले बाचालाई किन। यसमा हामीले त्यो बाचालाई याद गरिकन अब हामीले के गर्न सक्छौँ है, आज हामीले प्रभुलाई प्रार्थना हामीले गर्छ। आज हाम्रो प्रार्थनामा त्यही प्रकारले हुनुपर्छ, परमेश्वरको बाचालाई याद गरेर। अब के हो यो बाचा, फेरि याद गर्नु पऱ्यो, यसले समय अलिकति लिन्छ, तर म लिस्ट मात्रै बताइदिन्छु। पाँचवटा कुराहरू छ, पाँच प्रकारको बाचाहरू त्यहाँनिर बाँध्यो। सबभन्दा पहिलो बाचा चाहिँ उहाँले नोहको साथमा बाँध्नु भएको थियो। यसलाई हामी यहाँनिर है उत्पत्ति किताब 9 अध्यायको 11, 15, 16 पदमा त्यहाँनिर हामी पाउँछौँ। त्यो बाचा चाहिँ के थियो, परमेश्वरले अब म कसैलाई पनि नाश गर्दिनँ है, कसैलाई पनि म नाश गर्दिनँ भनेर परमेश्वरले बाचा बाँधेको कुरा। हामीले परमेश्वरले त्यो भन्नुपर्छ, प्रभु तपाईँले भन्नुभएको छ त, कोही पनि नाश नहोस्। त्यो प्रलयद्वारा नाश भयो त्यति बेला मान्छेहरू, तपाईँले भन्नुभएछ अबदेखि म के गर्दिनँ, नाश गर्दिनँ, सबैजनाले मुक्ति पाउन्, तपाईँको हृदय तपाईँको इच्छा यो छ।
हामीले मान्छे जाति उद्धारको निम्ति है आज परमेश्वरले बाचा बाँध्नुभएको थियो, म सबैलाई उद्धार गर्ने, सबैको उद्धार हुनुपर्छ, कोही पनि नाश हुनु हुँदैन। यस कारण परमेश्वरलाई हामीले सम्झना, प्रभु तपाईँले भन्नुभएको छ है, कोही पनि नाश, अब महामारी तपाईँले यति धेरै मान्छेहरू मरे, अब नाश गरिदिनु भन्नुभएको छ नि, अब तपाईँले के गर्नुपर्छ? नाश गर्नु हुँदैन नि। हामीले यो प्रकारले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ विश्वासको साथमा। प्रभुले हाम्रो प्रार्थनाले के हुन्छ? सुन्नुहुन्छ। दोस्रो हामी देख्छौँ है आज है यहाँ चाहिँ उहाँले आज कसको साथमा? अब्राहमको साथमा उहाँले बाचा बाँधे। यो बाचालाई चाहिँ हामी उत्पत्ति किताब 17 अध्यायको 1 र 2 पदमा हामी देख्छौँ। उत्पत्ति किताब 17 अध्यायको 1 र 2 पदमा त्यहाँनिर अब्राहमको साथमा बाचा, त्यहाँ चाहिँ म तँलाई के गर्छु? एकदमै वृद्धि गराउँछु, मल्टिप्लाई गर्छु भनेर भनेको छ है। एकदमै म वृद्धि गराउँदै जान्छु। त्यो प्रकारले आज त्यहाँनिर परमेश्वरले बाचा बाँध्नु। आज परमेश्वरले हामीलाई बचाउनु मात्र हुन्न, तर हाम्रो उन्नति उहाँले चाहनु, हामी बढ्दै जानुपर्छ, उहाँको अनुग्रहमा बढ्नुपर्छ, उहाँको ज्ञानमा हामी बढ्नुपर्छ, उहाँको उचाइमा हामी बढ्दै जानुपर्छ। थुप्रो कुराहरू छ अब बढ्ने कुराहरू है। यसका हामीले प्रार्थना, प्रभु तपाईँले भन्नुभएको छ हाम्रो बढ्ती तपाईँले चाहनु, सङ्ख्यामा पनि वृद्धि। यो पनि हामीलाई एल्सदाईमा यो प्रतिज्ञा दिएको छ, इजिकेल किताब 36 अध्यायको 11 पद, म सङ्ख्यामा के गर्छु? वृद्धि गराउँछु, पहिलाको अवस्थाभन्दा पनि अझै राम्रो बनाउँछु। हामीले प्रभुलाई भन्नु, प्रभु तपाईँले पनि क्लेम गर्नुहोस्, तपाईँले एल्सदाईमा सङ्गति गर्ने है, एल्सदाईको साथमा तपाईँको सम्पर्क छ, तपाईँले प्रार्थना गर्नुहोस्। इजिकेल 36 अध्याय 11 पद दिनुभएको छ, प्रभु हामी प्रार्थना गर्छौँ तपाईँले हाम्रो वृद्धि दिन्छ। अब हामी यो प्रकारले नाश भएर गयौँ, अब तपाईँले के गर्नुपर्छ? त्यो वृद्धि तपाईँले के गर्नुपर्छ? दिनुहोस्। यस्तो प्रकारको वृद्धि है, जुन वृद्धिले चाहिँ आज सारा संसारलाई के गर्छ अरे? भरिदिन्छ अरे। परमेश्वरले यस प्रकारको वृद्धि, हामी पनि कम्ती मान्छे, कम्ती मात्र छौँ है, तर अब प्रभुले हामीले के गर्दै जानुहुन्छ? बढाउँदै उहाँले जानुहुन्छ। वृद्धिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले त्यो बाचा याद गराउँछ। अनि तेस्रो जो पनि बाचा उहाँले मोसाको साथमा के गर्नुहुन्थ्यो? बाँध्नुभएको थियो। त्यो बाचामा चाहिँ के थियो? म अब तिमीलाई कहाँ पुर्याउँछु? कनान देशमा पुर्याउँछु। कनान देशले मण्डलीलाई बताउँछ, जहाँनिर दुध र मधुको धारा बग्ने। प्रभु अब तपाईँले यो प्रकारको प्रशस्ति हामीलाई दिन चाहनुभएछ, हामीलाई तपाईँले मण्डलीमा ल्याउनु भएछ, अब तपाईँले प्रतिज्ञा गर्नुभएछ दुध र मधुको धारा। अब हाम्रो मण्डलीमा दुध र मधुको धारा बग्नुपर्छ, हामी सधैँ सन्तुष्ट हुन्छ। भजन सङ्ग्रह 36 अध्यायको 8 पदलाई याद गर्नुहोस्, सन्तुष्टता, त्यहाँ सधैँ नै नदी प्रभुको बगिरहन्छ नि, त्यो नदीले आज बग्दै बग्दै आज उन्नति दिन्छ अरे, अन्नहरू फल्दै जान्छ अरे, भरपुर हुँदै जान्छ अरे। यी सबै प्रतिज्ञाहरू तपाईँले प्रभुलाई स्मरण दिलाउनुपर्छ। तपाईँले भन्नुहोस्, प्रभु तपाईँले यो बाचा बाँध्नु भएको छ, यस कारण म यो प्रार्थना गर्दैछु। बुझ्नुभएको कुरा है? प्रार्थना गर्दाखेरि चाहिँ प्रभुको बाचालाई सम्झाउँदा, प्रभुलाई बाचा सम्झाउँदा, प्रभु तपाईँले यो बाचा बाँध्नु भएको छ, म यस कारण प्रार्थना गर्दैछु, तपाईँले यो बाचालाई पुरा गर्नुपर्छ है। चौथो कुरा उहाँको सेवाको सम्बन्धमा प्रभुले के गर्नुहुन्छ? बाचा। यो चाहिँ फिनासको साथमा प्रभुले बाचा बाँध्नु। यसलाई चाहिँ हामी गन्तीको किताब 25 अध्यायको 12 र 13 पदमा हामी पाउँछौँ है। गन्ती किताब 25 अध्यायको 12 र 13 पदमा यो चाहिँ याजकपनको आज सेवा जो पनि प्रभुले मण्डलीमा आज हामीलाई दिनुहुन्छ है। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा गइकन आज परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको महिमा, प्रभुले हामीलाई त्यो पुजारीगिरीको आज एउटा झुन्डमा उहाँले हामीलाई ल्याउनु भएछ। हामीले प्रभुलाई भन्नु, प्रभु तपाईँले मलाई पुजारीको पदको आज तपाईँले मलाई यो बाचा मसँग बाँध्नुभएछ, अब म तपाईँको सेवा गर्छु, यो सेवाद्वारा तपाईँको महिमा हुनुपर्छ, तपाईँको प्रशंसा हुनुपर्छ। हामीले यस प्रकारले त्यो बाचालाई याद गराउनुपर्छ। अनि पाँचौँ जो पनि छ यो अनन्त राज्यको है, जहाँनिर चाहिँ प्रभु हाम्रो परमेश्वर हुनुहुन्छ अरे र हामी चाहिँ उहाँको प्रजा भइकन के गर्छ अरे, र यो बाचा के हुनु भने यो चाहिँ हामी हिब्रू किताब 8 अध्यायको 10 पदमा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। अनन्त राज्यको है, जहाँनिर हामी प्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ अरे, हामी चाहिँ उहाँको प्रजा बनिकन के गर्छ रहन्छ। यो परमेश्वर हृदयको चाहना प्रकाश किताब 21 अध्यायको है 3 पदमा यो कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। हामी जो पनि उहाँको प्रार्थनाको भवनमा जाने जो पनि प्रजाहरू छौँ अरे है, त्यो चाहिँ कस्तो हुन्छ अरे, परमेश्वरको बाचालाई याद गराउने अनि प्रार्थना गर्ने। परमेश्वरको बाचालाई याद गर्नुपर्छ, प्रार्थना, हाम्रो प्रार्थना चाहिँ त्यो प्रकारको हुनुपर्छ, जोरदार प्रार्थना हुन्छ, प्रभुलाई पनि कर लाग्छ अरे क्या, हो त मैले प्रतिज्ञा गरेको छु त यिनीहरूको साथमा, मैले बाचा बाँधेको छु त, मैले यिनीहरूको प्रार्थना के गर्नुपर्छ, सुन्नुपर्छ। यदि कसैको उद्धारको निम्ति हामी प्रार्थना गरिरहेका छौँ भने हामीले प्रभुलाई, प्रभु तपाईँले भन्नुभएको छ त अन्त सबैले उद्धार पाउनु, कोही पनि नाश नहोस् भनेर तपाईँले आफ्नो बाचा पुरा, प्रभुले सम्झिनु हो त है, मैले यो के गरेको छु, बाचा यिनीहरूसँग बाँधेको छु, यो बाचा। प्रभुले यस प्रकारले हाम्रो प्रार्थनाले के हुन्छ, सुन्नुहुन्छ। प्रभु तपाईँले मलाई उन्नति दिनु है, मेरो वृद्धि गराउनु तपाईँले चाहना प्रति यो बाचा बाँध्नु भएको छ, अब्राहमको साथमा बाचा बाँध्नु भएको, मलाई मेरो साथमा बाचा बाँध्नु भएको छ। प्रार्थना हामी जब गर्छौँ हामीलाई प्रभुले उन्नति वृद्धिमा उहाँले हामीले के हुन्छ, लानुहुन्छ। प्रभु तपाईँले मण्डलीको लगाउमा प्रार्थना, हाम्रो मण्डलीले आज के गर्नुपर्छ, दुध र मधुको धारा यहाँनिर बग्नुपर्छ, अन्नहरू फल्नुपर्छ, गहुँको देश अरे, जौको देश अरे है, दाखको देश अरे, के के लेखेको छ, सबै आशिषले तपाईँले हाम्रो मण्डलीलाई भर्नुपर्छ। हामीले जब प्रभुलाई बाचा, हामी प्रभु तपाईँले मोसालाई भन्नुभएको छ है यसरी गर्नुपर्छ है, हामीले जब प्रभुलाई भन्छ, प्रभुले हो त मैले यसो गरेको छु, मैले बाचा बाँधेको छु। यस प्रकारले प्रभु हाम्रो बाचालाई के हुन्छ, हामीले सेवा गर्न चाहेका छौँ, सेवा हामी गरिरहेका छौँ, प्रभु तपाईँले सेवाको आज यो बाचा मसँग बाँध्नु भएको छ, म तपाईँको सेवा गर्न चाहन्छु। हामी जब प्रार्थना गर्छौँ, प्रभु त मैले मेरो सेवाको निम्ति यसलाई चुनेको छु। प्रभुले यस प्रकार हाम्रो सेवालाई स्वीकार गर्नुहुन्छ, आशिष दिनुहुन्छ है। अनि अनन्त राज्य निम्ति अब हामी तयार, प्रभुको आगमनको निम्ति अब हामी तयार हुनुपर्छ, जुन आगमनमा प्रभु आउनुहुन्छ अरे। र परमेश्वरले हाम्रो बिचमा पहिला 1000 सालको राज्य, त्यसो अनन्तको राज्य, त्यो अनन्तको राज्य 1000 सालको राज्यमा परमेश्वर चाहिँ हाम्रो परमेश्वर बन्नुहुन्छ, हामी चाहिँ उहाँको प्रजा भइकन रहन्छौँ। यो आशिष प्रभुले हामीलाई के चाहनुहुन्छ, दिन चाहनुहुन्छ। त्यस कारण प्रार्थनाको भवनको लगाउमा यो तीनवटा विचार आज हामीले के गरेर हेऱ्यौँ, यसलाई याद गरिकन अब हामी प्रार्थनामा के गर्छौँ, समय हामी व्यतीत गर्नेवाला छौँ। यो हाउस अफ प्रेयरको जो पनि जग्गा छ, एउटा पवित्र पर्वत, यो हाउस अफ प्रेयर, यो प्रार्थनाको भवनको जो पनि उद्देश्य छ, एउटा आनन्द खुसीमा हामीलाई दिने। यो शोक अब हराएर जान्छ, अब यो महामारीको शोक आएको हाम्रो जिन्दगी अब विपत्ति हटेर जान्छ, अब हामी आनन्दमा आउनुपर्छ। त्यो आनन्द कस्तो खालको आनन्द अरे है, पहिलाको जो पनि शोक छ त्यो शोक त बिर्सिहाल्ने आनन्द अरे है। एउटा माताले जब आफ्नो छोराछोरीलाई जन्म दिन्छ, जन्म दिँदाखेरि ऊ कस्तो पीडामा भइकन उसले जन्म दिएको थियो, त्यो पीडालाई सबै बिर्सिन्छ अरे त्यो छोराछोरी जन्मिसकेपछि। यो प्रकारको आशिष प्रभुले यो शोक जो पनि हाम्रो जीवनमा आएको छ, शोकलाई यस्तो प्रकारले प्रभुले हटाइदिनुहुन्छ, हामी त्यो बिर्सियौँ, अरे महामारी भएको थियो अरे, हाम्रो निम्ति के हुन्छ, इतिहास भन्छ त्यो है। त हामी बडा आनन्दको साथमा प्रभुको घरमा हामी के हुन सक्छौँ, रहन सक्छौँ। हामी नम्र दिन बनिकन, चूर्ण हृदय लिकन, प्रेममा, मेलमिलापमा आज हामीले के गर्नुपर्छ, एकअर्कालाई क्षमा दिँदै हामीले प्रार्थना गर्नुपर्छ। यो प्रार्थना एक्सेप्टेड हुन्छ, प्रभुले यसलाई के हुन्छ, स्वीकार गर्नुहुन्छ। अनि तेस्रो कुरा हामीले जो पनि हेऱ्यो, त्यो जन जो पनि छ, प्रार्थनाको भवनमा जाने जो पनि जनहरू छ, यो जनहरू चाहिँ आज के हुनुपर्छ है, 5 प्रकारको उनीहरू है। आज के बाचा बाँध्ने, परमेश्वरको साथमा बाचा बाँध्ने है, परमेश्वरको सेवा गर्ने, त्यसको बादमा प्रभुको नामलाई प्रेम गर्ने, त्यसको बादमा है उहाँको पवित्र जो पनि उहाँको विश्रामको दिनलाई आज है यसलाई पवित्र तुल्याउनु अर्थात् विश्वासमा आइकन प्रार्थना गर्ने, अनि पाँचौँ चाहिँ उहाँको बाचालाई याद दिलाउँदै प्रार्थना गर्ने है, उहाँको बाचालाई आज पालन गर्ने लोकहरू हामी बन्नुपर्छ।
र थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
प्रभुले यो विचारमा हामीलाई आशिष दिएको।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।